ए ओके सर, ओके।
सुरु गर्नु।
हुन्छ, यहाँहरू सबैजनाको अनुमति लिँदै, विशेष गरी आदरणीय कुमार गुरुको अनुमति लिँदै आजको यस कक्षालाई अगाडि बढाउन अनुमति माग्दै अगाडि बढाउन गइरहेकी छु। परिवर्तनसँग डराउने होइन, परिवर्तनसँग डराउने होइन, बरु परिवर्तनलाई पछ्याउने मानिसले जीवनमा सफल हुन्छ। यो एआई हाम्रो प्रविधि मात्रै नभएर यो हाम्रो सफल भविष्यको सहयात्री बन्न सक्दछ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, म हुँ मुना हमाल, नेपालगञ्ज 4 बाँकेबाट बोल्दैछु। पेसाले म शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता पनि। आदरणीय सर म्यामहरू, हामी जागरण एकाडेमीद्वारा आयोजित यो एआई कक्षाको भिआइपी पेड सेसनको यो सन्ध्याकालीन स्वर्णिम समयमा जुमको माध्यमबाट भेला भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्रमा जागरण एकाडेमी परिवारकै तर्फबाट हार्दिक स्वागत गर्दछु। हिजो मात्रै जोडिएको जस्तो लाग्छ, आज हामीले सँगसँगै यात्रा गरेको पनि पाँचौँ दिनको आज अन्तिम दिन भइसकेको रहेछ। अब छैटौँ ब्याजमा सहभागी हुनुभएका आदरणीय सर म्यामहरूको आज अन्तिम दिन अथवा हुन त अन्तिम दिन पनि के भन्नु र अन्तिम दिन भनौँ न एउटा सुरुवातको बिन्दुलाई हामी बुझ्छौँ। यो जागरण एकाडेमीमा जोडिसकेपछि, हाम्रो यहाँ आइसकेपछि सिकाइको अन्त्य कहिले पनि हुँदैन। त्यसैले आजको हाम्रो यो विशेष कक्षा, अन्तिम दिनको पाँचौँ दिनको कक्षा विशेष रहनेछ। पक्कै पनि यहाँहरूले आजको आफ्नो कक्षा पश्चात आफूलाई सन्तुष्ट भएको महसुस गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। निकै महत्त्वपूर्ण कक्षा रहनेछ आजको। त्यसैले धेरै ढिला नगरिकन अब आजको बाँकी सेसनलाई अगाडि बढाइदिन हुन यस जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक आदरणीय व्यक्तित्व कुमार प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म भने यहाँहरूसँगै रहनेछु। आउँदै हुनुहुन्छ कुमार प्रसाद सापकोटा सर, प्लिज सबैजनाले ताली बजाएर स्वागत गरौँ। Sir please.
धन्यवाद आदरणीय कार्यक्रमको कोअर्डिनेटर वरिष्ठ प्रशिक्षक मुना हमाल म्याम, वरिष्ठ प्रशिक्षक आदरणीय राजेश गुरु, देवी गुरु लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। हामी हेर्दा हेर्दै पाँचौँ दिन बितेको थाहै भएन। दुई अक्षरको खुसी, ढाई अक्षरको भाग्य र तीन अक्षरको नियति अनि 3.5 अक्षरको लेखान्त बदल्ने हो भने चार अक्षरको मेहनतलाई निरन्तरता दिनुपर्छ। उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार। पाँचौँ दिनको यो सेसनमा हार्दिक स्वागत गर्दछु। अहिलेसम्मको सिकाइ के भयो भनेर मैले सोधेँ भने मलाई यकिन छ यहाँहरूको सम्भावित उत्तर चाहिँ अनुमान गर्न सक्छु। क्लासमा एकदमै खतरा सिक्यो जस्तो लागेको छ, पछि सम्झिँदै गर्दा ला मैले त केही सिकेन भन्ने भएको चाहिँ हुन्छ नै फेरि। त्यसैले यसलाई निरन्तरता कति दिन सकिन्छ भन्ने कुराले गजब गर्नेछ। सुरुदेखि नै साथीहरूले मसँग जिज्ञासा गर्नुभएको थियो, त्यसैले आज मैले ब्याकग्राउन्डमा त्यो राखेरै सुरु गरेको थिएँ। आफ्नै फोटोलाई कसरी बोल्न लगाउने, आफ्नै फोटोलाई कसरी अन्तर्वार्तामा सहभागी गराउने, एभ्रिथिङ धेरै कुराहरू छ। विशेष गरेर हामीले पछिल्लो समयमा हामीलाई भिडियो जेनेरेटिङको कुरा अलि महत्त्वपूर्ण भएको छ। धेरै साथीहरूको इन्ट्रेस्टको विषय पनि त्यो भएको कारणले गर्दा आजको कक्षा खास हुनेवाला छ। कति समय दिनुहुन्छ यहाँहरूले, कतिको त्यसलाई सिकेर जानुहुन्छ, त्यो आधारमा कक्षा अगाडि बढ्नेछ। विशेषतः दुईटा सेड्युलमा यसलाई राखेर अगाडि बढाउनुपर्छ भनेर तयारीमा छौँ हामी। हेरौँ कति हामी पुग्छौँ। त्यसरी मोबाइल र ल्यापटप दुईटाबाट हामी जोडिएका हुन्छौँ। अब हजुर केबाट जोडिनु भएको छ, दुवै डिभाइसबाट काम गर्न मिल्छ। सजिलोको लागि ल्यापटपको स्क्रिन ठुलो हुने भएकोले काम गर्न अलि इजी हुन्छ भने मोबाइल अलि सानो हुने भएकोले काम गर्न गाह्रो हुने मात्रै हो। एभ्रिथिङ सेम हुन्छ। आज हामीले प्रयोग गर्ने केही एआई टुलहरू फ्लो हामी प्रयोग गर्नेछौँ। मोबाइल र ल्यापटप दुवैमा गुगलबाट सर्च गरेर FLOW flow एआईको प्रयोग गर्नेछौँ र हामीले डे वानमा च्याट जिपिटीको प्रयोग गरेका छौँ। त्यो च्याट जिपिटीलाई पनि अलिअलि जोड्छौँ। जेमिनीमा हामीले डे टूमा केही काम गरेका थियौँ, प्रम्प्ट बनाएका थियौँ, त्यो प्रम्प्टमा पनि काम गर्छौँ। र आज फ्लोलाई प्रयोग गरेर आफ्नै फोटोलाई कसरी बोल्न लगाउने, आफ्नो बोल्न लगायो भने अरू त बोलिहाल्छन्, त्यो सबै काम चाहिँ हामी गर्नेछौँ। त्यसैले यहाँहरू सबै तयारी हुनुहुन्छ भन्ने विश्वासका साथ ढिला नगरिकन कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। पाउँछ नि हजुर है अनुमति? ओके, कहाँबाट सुरु गरौँ भन्दा सुरु चाहिँ यहीँबाट गरेँ मैले साथीहरू। भोलि तपाईँहरूको प्रमाणपत्र पाउने दिन हो, त्यसैले यहाँ केही साथीहरूको अहिलेसम्म जिमेल आएको छैन, फोन नम्बर पनि छैन। सुनिता म्याम र अस्मिता म्याम यदि क्लासमा पुग्नु भएको छ भने एनी टाइम मलाई हजुरको जिमेल र नम्बर प्रोभाइड गर्नुहोला। भोलि हामी सर्टिफिकेट पठाउँछौँ हजुरलाई।
अरू कसैको यहाँ केही बिग्रिएको छ भने हेर्नु होला, छुटेको छ भने भन्नु होला।
अनि त्यो डिस्ट्रिक्ट सर, डिस्ट्रिक्ट खाली ठाउँ रहेछ नि, न थाहा नभएर हो कि के?
यो हजुरहरूले अस्ति भर्ने बेलामा हामीले दिन पायौँ, त्यस कारणले खाली भएको। यो मलाई हजुरले म्यासेन्जरमा नाम लेखेर डिस्ट्रिक्ट पनि लेखिदिनु होला, म सर्टिफिकेटमा त्यो सहित तपाईँहरूलाई प्रोभाइड गर्छु। मैले यति कुरा यहाँसँग अनुरोध गरेँ। आज हामीले गराउने कुरा भनेको के कुरा गराउने हो भन्ने कुरा देखाएर अगाडि बढौँ, त्यसपछि हामीले गराउने कुरा तपाईँहरूलाई सिकाउँछु। हामीले आज तपाईँहरूलाई गराउनु पर्ने कुरा भनेको यही हो। मेरो अघि ब्याकग्राउन्डमा देख्नु भएको थियो एउटा फोटो, मैले त्यही फोटो राखेको थिएँ। यो आज होलीको दिन इन्टरभ्यू थियो मेरो, त्यही इन्टरभ्यूको फोटो हो, हेर्नुहोस् है हजुर।
कुमार सर, साउन्ड आएन।
आवाज आएन। ओके, मैले just a minute please.
Sir, next gen edu सुरु गर्दा तपाईँको मुख्य लक्ष्य के थियो?
मेरो लक्ष्य थियो प्रविधि र शिक्षालाई जोडेर युवालाई भविष्यका लागि तयार बनाउने।
अहिलेसम्म दर्शकबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अविश्वसनीय प्रतिक्रिया आएको छ। धेरै युवाले सिकेर कमाउन सुरु गरिसकेका छन्।
यदि कसैले आजै सुरु गर्न चाह्यो भने पहिलो कदम के हुनुपर्छ?
पहिलो कदम, सिप सिक्ने निर्णय लिनुहोस् अनि दैनिक सानो अभ्यास सुरु गर्नुहोस्।
एकदम सर्ट एन्ड स्विट। यसलाई हजुरले जति पनि लामो गराउन सक्नुहुन्छ साथीहरू। हामी यहीँबाट सुरु गर्छौँ। यो पोडकास्ट हजुर आफैले तयार गर्न सक्नुहुन्छ हामीसँगै भएका टुलहरूलाई प्रयोग गरेर। अब यो कसरी गर्ने यसको स्टेप बाई स्टेप कुरा गर्छु। तपाईँहरूलाई मैले प्रम्प्टिङको कुरामा कहिलेकाहीँ केही समस्या हुन्छ, त्यो समस्या पनि नहोस् भन्नका लागि कक्षा सुरु हुनुभन्दा पूर्व तपाईँ हामी कुरा गर्नुभन्दा पूर्व एउटा चिज तपाईँहरूलाई आइसकेको छ च्याट बक्समा। के आइसकेको छ भन्नुहुन्छ भने ओके, यो चिज मैले तपाईँलाई प्रोभाइड गरिसकेको छु। लिङ्क हाम्रो च्याटमा छ। यदि च्याटमा पछि जोडिनु भएको साथी हुनुहुन्छ भने हाम्रो टिमले फेरि तपाईँहरूलाई यसलाई रिसेन्ड गरिहाल्छ है त। यसलाई अहिले सुरक्षितसँग जतिखेर क्लिक गर्दा पनि हुन्छ, तपाईँले पहिल्यै कहीँ राख्नु भएको छ भने त्यसैमा क्लिक गरेर जाने हो, केही पनि फरक पर्दैन। Day 1, day 2, day 3, day 4, day 5 को सबै कुरा छ र डे 5 मा तपाईँहरूलाई त्यो एक महिनासम्म तपाईँले कुन कुन टुललाई कसरी प्रयोग गर्ने भनेको एभ्रिथिङ छ। यहाँ धेरै कुरा छ, म यसको बारेमा वान बाई वान जान चाहिँ लाग्दिनँ, यो हेर्नु होला। विक्सलाई अब केही समयमा गुगलले हटाएर त्यसको काम पनि फ्लोबाट गर्दैछ, त्यस कारणले विक्समा मैले तपाईँहरूलाई लगेर टाइम पनि वेस्ट गर्दिनँ। यो पत्रकारको स्टाइलमा संवादको लागि के के गर्नुपर्छ स्टेप बाई स्टेप मैले तपाईँलाई भनिदिएको छु। यहाँ यो फाइनल स्क्रिन तयार गर्नुपर्छ। यो स्क्रिनमा भएको केही कुराहरू हजुरले आफ्नो अनुकूल चेन्ज गर्नुहोला। त्यसपछि त्यसलाई हामीले च्याटमा लगेर जान्छौँ र च्याटमा लगेपछि के के आउँछ भन्ने कुरा मैले यहाँ जस्ट देखाएको छु, त्यसलाई हेर्नु। म प्र्याक्टिकल्ली पनि गर्छु, त्यसैले कुनै साथीहरूले मेरोमा आएन भनेर चिन्ता चाहिँ नगर्नु है त। अब यो भिडियो प्रम्प्टको काम पनि गर्छौँ, हामीले एउटा भिडियो पनि बनाउँछौँ आज। त्यो भिडियो बनाउँदाखेरि सुरुमा हामीले दिने एउटा प्रम्प्ट दिन्छौँ। सुरुको प्रम्प्ट मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्। यो प्रम्प्ट दिइसकेपछि त्यसले केही कुरा लेख्छ, त्यसपछि हामी सेकेन्ड प्रम्प्टमा जान्छौँ। सेकेन्ड प्रम्प्टमा यति कुरा लेख्यौँ भने यसले सबै तपाईँलाई चाहिने कन्टेन्ट सर रेडी गरिदिन्छ। यो प्र्याक्टिस गर्नुहोला। यसलाई पनि त्यही मोडेलमा गर्न चाहिँ खोजेको छु, हेरौँ के हुन्छ अहिले अर्को। त्यसैले दुईटा काम चाहिँ हामी गर्छौँ प्र्याक्टिकल्ली। रेडी हुनुहुन्छ हजुर?
कुमार सर, एयरपोर्टले अलिकति साउन्डमा समस्या पार्ने भयो कि?
हजुर, Why not? यसको उपाय छ म्याम, यसको उपाय
त्यसो अगाडि बढ्ने त्यसो जनताको होइन। ओके, अब ठिक छ। ओके, सबै रेडी हुनुहुन्छ नि? सुमन गुरु रेडी हुनुहुन्छ नि होइन? वा, सुमन सर आज एक्साइटेड हुनुहुन्छ, केही हुन्छ यो केसमा।
हजुर।
ल हुन्छ, सबैभन्दा पहिलो काम तपाईँसँग आफ्नो एउटा फोटा चाहिँ हुनु पर्यो हजुर होइन? फोटा हुनु पर्यो नि त। के के गर्ने म तपाईँलाई भनिहाल्छु, सँगसँगै गरौँ। पहिला हामी संवादबाटै कुरा गर्छौँ। संवादको एउटा क्लिप मात्रै गरायो भने बाँकी यहाँहरूले गर्नुहुन्छ, म बाँकीमा चाहिँ समय लिँदैन। फर्स्ट अफ अल यो खालको एउटा प्रम्प्ट तपाईँलाई चाहिन्छ। यो प्रम्प्टमा आफूलाई आवश्यक पर्ने कुराहरू एडिट गर्नलाई मैले यसलाई कपी गरेँ, हेर्नुहोस् त, कपी गरेँ। कपी गरिसकेपछि यसलाई कहाँ लैजाने त, केबाट काम गर्ने हो? यो अहिले काम म तपाईँलाई च्याट जिपिटीबाट गराउँदैछु। म च्याट जिपिटीमा जान्छु, एकदम क्लियरली हेर्नु होला है। च्याट जिपिटीमा गइसकेपछि यो प्रम्प्टलाई यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि यो प्रम्प्टसँग हजुरको कुन फोटो ल्याउने हो त्यो फोटो यहाँ अपलोड गरिदिनुहोस्। एनी वान फोटो है, जुन गरे पनि हुन्छ। अब बाई डिफल्ट यहाँ के फोटो छ भन्ने हेरौँ, कहीँ भेटियो भने यसो नगरौँला। यो आँखा अलि धेरै कालो भएको फोटो छ, ल यही राखौँ न एकछिनलाई। मैले यसलाई के भने मेरो यो फोटोलाई प्रयोग गरेर पोडकास्टको लागि एउटा मलाई इमेज तयार गरिदेऊ भनेर भन्दैछु कि मैले। जहाँ स्टुडियोमै हुनेछौँ, स्टुडियोको पछाडि नेक्स्ट जेन एजुकेसन लेखिएको हुनेछ, प्रश्न सोध्ने मान्छे नेपाली पत्रकार हुनेछन्, उनको ड्रेसअप के हुनेछ होइन, अतिथिको रूपमा यही फोटो भएको मान्छेसँग कुरा गर्ने भनेर सबै कुरा यहाँ लेखेपछि यसले यहाँ प्रम्प्ट दिइसक्यो। हेर्नुहोस्, यसले बाई डिफल्ट दुईटा प्रम्प्ट दिन्छ, एउटा भिडियोको लागि दिन्छ, एउटा चाहिँ इमेजको लागि दिन्छ। हामीले सबभन्दा पहिला काम चाहिँ के गर्छौँ भन्दा इमेज जेनेरेट गर्छौँ। यसलाई कपी गर्नुहोस्, हेर्नुहोस् यहाँबाट कपी गर्नुहोस्। अब यहाँ अपग्रेड मागिसक्यो, यस्तो छ नि त च्याट जिपिटीको पनि फेरि। त्यसपछि हामी कहाँ जान्छौँ भन्नुहुन्छ भने प्लसमा जान्छौँ। हामीले आज सिक्ने नयाँ टुल भनेको फ्लो हो सर म्यामहरू। फ्लोमा जान्छौँ। फ्लोमा जानुभन्दा पहिला यसको केही फिचरहरूको बारेमा एकदम क्लियरली बुझौँ। फिचर बुझिएन भने अरू कुरा हामीले फेरि बुझ्दैनौँ। फर्स्ट अफ अल यो क्रिएट विथ फ्लो भन्ने हुन्छ, कहिलेकाहीँ एकदमै सानो देखिएर हजुरले नभेट्न सक्नुहुन्छ, हेर्नु होला। क्रिएट विथ फ्लोमा क्लिक गर्नुभयो भने न्यू प्रोजेक्ट आउँछ, न्यू प्रोजेक्टमा क्लिक गर्ने, यस्तो खालको इन्टरफेस खुल्छ। अब हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको यति मात्रै, केही पनि छैन गाह्रो कुरा, हामी इजिली काम गर्छौँ। यो इन्टरफेस सर म्यामहरू, यो इन्टरफेसभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले यो सब चेन्ज गरेको छ। पुरानो साथीहरू हुनुहुन्छ भने पनि हेर्नुहोस् मजाले, यहाँनिरको भागबाट तपाईँको सबै डिजाइनिङ अगाडि बढ्छ। त्यसैले यो भाग पहिला सबैभन्दा पहिला हजुरले ख्याल गर्नुपर्छ। यदि यो भाग ख्याल गरिएन भने हामी यति धेरै झुकिन्छौँ किन यसको सबै कुराहरू भित्र हाइड छ कि। यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्दा बित्तिकै यस्तो देखिन्छ सर म्यामहरू, हेर्नुहोस् है। अब यहाँ इमेज गराउनुको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्छ। इमेज कतिवटा दिने हो यहाँ क्लिक गर्नुपर्छ। अहिले यो नानो बनाना 2 आइसकेको छ, पहिला प्रो मात्रै थियो, अहिले 2 एक्टिभ भइसकेको छ। इमेजको लागि यहाँबाट काम गर्छौँ, भिडियोको लागि यहाँबाट काम गर्छौँ। भिडियोमा दुईटा कुरा हुन्छ, एउटा तपाईँले दिएको प्रम्प्टहरूबाट डाइरेक्ट काम गर्नु पर्यो भने तपाईँले यसमा क्लिक गर्नुपर्छ, होइन तपाईँले आफ्नो फोटो राखेर गर्ने भने फ्रेममा काम गर्नुपर्छ। यो फ्रेम हेर्नुहोस् त, फ्रेममा गर्दाखेरि यहाँ स्टार्ट र इन्ड भनेर केही देखाएको छ, यसमा क्लिक गर्दाखेरि तपाईँले सिधै प्रम्प्ट राखेर काम गर्न सक्नुहुन्छ। अब अर्को कुरा भिओ 3 फास्ट भनेको चाहिँ यहाँ 80 क्रेडिट सक्छु है, मैले एउटा भिडियो बनाएको हुन्छ, यो चाहिँ एकदमै हेर्नु होला। यसले 80 सक्छु भन्यो भने त डुबायो नि त हो आज, किन यस्तो गरेको यसले? ए ओके, यसको पछाडिको कारण छ म भन्छु। यो कति क्रेडिट खर्च हुँदैछ हेर्नु होला, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो सर म्यामहरू। हजुरसँग जम्मा अहिले फ्रीमा भएको भनेको 100 क्रेडिट हो, तर हजुरले यहाँ हेर्नु भएन यो क्रेडिट भन्ने हेर्नु त 80 क्रेडिट हेर्नु भएन भने सकिन्छ कुराकानी, एकैचोटिमा 100 हुन्छ। मैले यहाँ के गरेको छु अहिले हेर्नु त, 4x भनेको छु, भनेको मलाई 4वटा भिडियो तिमीले देऊ भनेको छु, त्यस कारणले यसले यति क्रेडिट खर्च गर्दैछ। म यसलाई अझ चेन्ज गरेर हेर्छु है। यो फास्टलाई मैले हटाएर क्वालिटीमा लैजान्छु, कति क्रेडिट खर्च गरिदिन्छ यसले? 400 क्रेडिट खर्च गरिदिन्छ। जसले क्यानभा प्रो चलाउनु भएको छ, तपाईँको बाई डिफल्ट क्वालिटीमा भयो भने 400 क्रेडिट जान्छ, तपाईँले जम्मा पाउने भनेको एक महिनाको 1000 क्रेडिट हो कि। त्यही भएर यो कुरा एकदमै हेर्नु होला। 1000 क्रेडिट सक्यो भने फेरि एक महिना हामी बस्ने हो खालि, त्यसपछि थपिन्छ, होइन भने अल्ट्रा प्रयोग गर्नुपर्छ। अल्ट्रा प्रयोग गर्दाखेरि एक महिनाको हुन्छ त्यो 45,000 क्रेडिट त्यहाँ प्रयोग गर्न पाइन्छ, त्यसबाट जति पनि इमेज गराउन पाइन्छ। तर अहिले अल्ट्राको हरेक दिन नयाँ आइडी र पासवर्ड खोज्छ।
त्यो बहुत गाह्रो बनाएको छ। मैले यति कुरा है त, यहाँसम्मको कुरामा केही कन्फ्युजन छ भने प्लिज भन्नुहोस्, अनि अगाडि बढौँला।
कुमार गुरु नमस्कार।
नमस्कार।
म अलिक दुईटा दिन पछि जोडिएँ सर। यो प्रम्प्ट पठाइदिनु न, यो अलिक पछि जोडिएँ आज फेरि म।
आइहाल्छ ग्रुपमा गुरु, ग्रुपमा फेरि रि आइहाल्छ, अहिले म्यामले पठाइहाल्नुहुन्छ। यो फाइल नै राख्नु होला, डे फाइल हरेक दिनको फाइल छ यहाँ।
ए।
यो फाइल हजुरले सुरक्षित राख्नु भने यहाँ धेरै छ, हेर्नुहोस् यो गर्नुभयो भने यति धेरै कुरा राखिएको छ जुन हाम्रो क्लासमा नहुन सक्छ। अरू साथीहरू कसैको केही जिज्ञासा? एकजना नयाँ साथीले स्क्रिन सेयर गरेर मलाई यहाँसम्म पुगे नपुगेको हेर्न पाएको भए सजिलो हुन्थ्यो। अब बाँकी कुरा हेर्नुहोस् त, बाँकी कुरामा हामीले के गर्दैछौँ भन्नुहुन्छ भने अब यहाँ फोटो राख्ने त्यो इमेजमा काम गर्छौँ। इमेजमा क्लिक गर्ने, इमेजमा चारवटै निकाल्छौँ, चारवटा मध्ये हजुरलाई जुन राम्रो लाग्छ त्यही गर्छौँ। हजुरलाई सम्झना छ अघि कुन फोटो राखेको? फोटो राखेको सम्झना हुनुपर्छ। त्यो फोटो राखेकोलाई फोटो अपलोड गर्ने ठाउँ कहाँ छ भन्दा यो ठाउँ हेर्नु त, यहाँ यो सानो खालको छ यहाँनिर हेऱ्यो, यसमा क्लिक गर्नुपर्छ हामीले। यो देखिएन भने स्क्रिन सार्नलाई है त, यहाँ मैले क्लिक गरेँ भने यसले मलाई डाइरेक्ट मेरो फोटो भएको ठाउँमा लैजान्छ। मैले यदि भुलेको छैन भने मैले अघि राखेको फोटो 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 होइन, कन्फ्युजन
त्यस्तो ठाउँै आएन नि सर।
आउँछ, यो ठाउँ आउँछ, यो नआउने कुरै हुँदैन गुरु।
फोटो चाहिँ अघि जुन राख्यो त्यही चाहिने हो सर?
हो, त्यही चाहिने नि, त्यही फोटो मैले काम गर्दै भनेको नि त।
गुरु?
त्यसैले अब यो फोटो राखेँ, फोटो राखिसकेपछि मैले यहाँ गर्नुपर्ने के हो?
ए,
मैले अघि च्याट जिपिटीमा प्रम्प्ट ल्याएको सम्झना छ हजुरलाई? बहुत बेला भइसक्यो।
हजुर।
च्याट जिपिटीबाट मैले इमेजको प्रम्प्ट कपी गरेको थिएँ, हेर्नुहोस् त, कपी गरेको छु। यही प्रम्प्टलाई लगेर कहाँ राखिदिने हो भन्दा यो फोटाको साइडमा लगेर राखिदिने हो। मैले फेरि यहाँ हेरेँ, बाई डिफल्ट केही मिस्टेक छ कि छैन, इमेजै हो, चारवटा हो, नानो बनाना टूबाटै हो, इन्ट्रो हानिदिएँ। अब यसले एकछिन काम गर्छ। अब तपाईँलाई चारवटा इमेज यसले तयार गरिदिन्छ पोडकास्टको लागि। त्यो पछाडि के लेखाउने, कुरा के गर्ने भन्ने हुन्छ होइन। अहिले मैले राखेको जस्तो त्यो कुरा गर्ने जेन्ट्स राख्ने कि लेडिज राख्ने हामीले छान्न सक्छौँ र विद्यार्थीसँग गर्ने कि सबै गर्न सकिन्छ। उस्तै झोक चल्यो भने ट्रम्पसँगै कुरा गरिदिने कि के फरक पर्छ त होइन। नेपालको बारेमा धेरै भगोग नगर न हो, हामी काम गर्दैछौँ भन्दै पनि भयो नि त, यस्तो टाइपको गर्न मिल्छ। हेर्नुहोस् बनिसकेको छ। एउटा यो इमेज यसले तयार गर्यो होइन। अब हजुरलाई कुन मनपर्छ भन्ने कुरा हजुरले छान्ने चारवटा मध्ये। अर्को यो तयार गरिदियो,
मैले च्याट जिपिटीमा प्रम्प्ट नै राखेको रहेनछ नि त गुरु,
राख्नु पर्यो।
त्यहाँ पो बिग्रेछ त।
हेरिसक्नु, अहिले फेरि हामी गरौँला यसलाई। यो रेकर्डेड हुन्छ, हजुरले रेकर्डेड हेर्नु।
ओके।
यो अब यो चारवटा मध्ये हजुरलाई कुन चाहिँ मन पर्यो, आफूलाई मन परेको कुनै एउटा हजुरले छान्ने, त्यसैमा कुरा गराउने हो। Okay, next gen education, next gen education, एकछिनलाई मानिलिउँ म यसैमा काम गर्छु भन्ने भयो। यसलाई तिनवटा डटमा गएर यहाँ डाउनलोड भनेर गरिदिनुहोस्। डाउनलोड गर्दा दुईवटा अप्सन आउँछ, ओरिजिनल साइजमै डाउनलोड गरिदिउँ, यो डाउनलोडमा गएर बस्छ। हेर्नुहोस् है, हामीले अहिलेसम्म के गर्यौँ भन्दा इमेज तयार गऱ्यौँ कि अब यो इमेजलाई कुरा गराउँछौँ हामी। अब कुरा गराउनुको लागि के गर्छौँ भन्दा फेरि जान्छौँ हामी, यो फ्लोलाई नै ब्याक गर्छौँ, फ्लोलाई ब्याक गर्छौँ, न्यू प्रोजेक्टमै जान्छौँ। अब कुरोकानी सेम हो, त्यो फोटो छ नि, त्यो फोटोलाई पहिला प्लसमा गएर त्यो फोटो चाहिँ लिएर आउँछौँ, कहाँ राखेका छौँ भनेर। फोटो कहाँबाट ल्याउने? फोटोमा क्लिक गरिसक्यो भने प्लसमा क्लिक गऱ्यो भने यो फोटो राख्ने ठाउँ अलिकति यहाँ माथि देखिएको छ भने त माथि गएर क्लिक गर्ने। मेरो यो फोटो मेबी मलाई कहाँ आउनुपर्छ भन्दा डाउनलोडमा आउनुपर्छ।
डाउनलोडमा छु।
अब यो मेरो डाउनलोड चाहिँ अहिले साल बिग्रेर यहाँ डकुमेन्टभित्र डाउनलोड छ। यसलाई सार्दै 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 जानुहोस्। मेबी के हो, फोटो डाउनलोड भएको फोटो त यहाँ देखिनु भएन त, कि डाउनलोड हुनुभएको छैन? डाउनलोड नहुनु भएको हो त, यो त अघि देखाएको होला हो। फेरि डाउनलोड गरौँ, केही छैन। एकछिनको लागि अब यही गरे पनि केही फरक नपर्ला है, यही गरिदिएँ।
जुनसुकै भयो भने त्यो स्टाइलमा भएको फोटो हो, त्यो डाउनलोडमा बसेको होला। अब यहाँ गइसकेपछि हामीले यसलाई चेन्ज गर्नु पर्यो। चेन्ज गरेर के गर्नु पर्यो? भिडियो गर्नु पर्यो। भिडियो चाहिँ फ्रेममा राख्नु पर्यो। हजुरले दिएको फोटोको आधारमा यसले काम गरोस् भन्ने हो भने फ्रेममा गर्नु पर्यो, ल्यान्डस्केपमै गर्नु पर्यो। अब यो फोरलाई यही हो, यो फोरलाई वानमा गर्नु पर्यो। वान क्लिक गर्नुभयो भने यहाँ क्रेडिट घटेर यहाँ 100 आएको छ नि, यो 100 किन आयो? क्वालिटीमा छ। 100 भनेको यसलाई मैले फास्टमा राख्छु। ल, 20 क्रेडिट खर्च गर्ने गरी सेटिङ तयार। अब हामीलाई चाहिने के हो? प्रम्प्ट। प्रम्प्ट कहाँ छ? प्रम्प्ट यसमा छ। अन्त यहाँ लेखेको होला अहिले फर्स्ट वान। यो प्रम्प्टलाई कपी गर्नुहोस्, फ्लोमै जानुहोस्, यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। यता यो पेस्ट गरिदिनुहोस्, यसले यहाँ काम गर्दै गर्छ। यो च्याट जिपिटीलाई चाहिँ के भन्नुहोस् भने यसले अपग्रेड मागिसक्यो हेर्नु, यसलाई पार्ट टू तयार गरिदेऊ भन्नुहोस्, यसले अटोमेटिकली काम गर्छ क्या। अब पार्ट टू भन्यो भने यसले अटोमेटिकली पार्ट टू पनि तयार गरिदिन्छ। पार्ट टू यहाँ रेडी गर्दैछ, पार्ट टू गर्छ। त्यसपछि यसलाई पार्ट थ्री भन्नुहोस्, होइन, पार्ट थ्री भन्नुहोस्। यो कन्टिन्यू त्यही मोडेलमा जे हामीले यसलाई निर्देशन दिएका छौँ अघि, त्यही अनुसार यसले काम गरिदिन्छ। पार्ट टू सकियो, थ्री पनि गरिदिन्छ। यसै गरी फोर फाइभ गर्नु होला। मैले फोर फाइभमा अहिले गइनँ है त। म पार्ट टू चाहिँ कपी गरौँ यहाँबाट। यसले यहाँ काम गर्दैछ। हजुर, काम कति पर्सेन्ट गर्यो भन्दा 42% गरेको छ। यसले काम गरेर सकोस्, त्यसपछि एउटा कुरा चाहिँ यहाँ हामी भन्छौँ।
Recording in progress.
51% यसलाई रोक्नै पर्यो। कस्तो कस्तो आयो आयो कि संसार पनि। घरमा बसेर स्टुडियोमा बसालिदिन्छ, कुरा गराइदिन्छ होइन। ल, यो रेडी भयो। अब रेडी भयो भने यसलाई तपाईँले क्लिक गर्नुपर्छ।
So how is NextGen Edu?
How is Next addressing the skills gap in the current workforce?
That's an excellent. We believe the focus must be on.
यस्तो किन भयो भने त्यहाँ चाहिँ हामीले नेपाली भन्ने कुरा
So how is NextGen Edu?
How is Next addressing the skills gap in the current?
केही फरक परेन। अब हेर्नुहोस्, यति काम भइसक्यो भने अब तपाईँले बनाउने पहिला पहिला फ्लोमा के हुन्थ्यो भन्दा अलग अलग हामीले इमेज जेनेरेट गर्थ्यौँ। अब अलग गर्नै पर्दैन। यो एक्सटेन्डमा अटोमेटिक क्लिक भएकै हुन्छ। यो एक्सटेन्डमा क्लिक भयो भने हजुरले सेकेन्ड प्रम्प्ट ल्याएर यहाँ राखिदिने हो। यसले फर्स्टसँग सेकेन्ड अटोमेटिक मिलाइदिन्छ। यो चिज हेर्नुहोस् फास्ट छ कि छैन, क्रेडिट कति छ हेर्नुहोस्, अरू कुरा त केही हेर्नु पर्दैन। अटोमेटिकली त्यही सिन वानसँग सिन टूलाई यसले अटोमेटिक जोडिदिन्छ। सिन थ्री फोर हजुरले जति सिन पनि जोड्न सक्नुहुन्छ अटोमेटिकली जोडिदिन्छ। यसले काम गर्दैछ। अब कहिलेकाहीँ के गरिदिन्छ भन्दा एउटाले सोध्नुपर्ने कुरा अर्कोले सोधिरहेको गराउन सक्छ कि, त्यस्तो अवस्थामा हजुरले प्रम्प्टलाई नै हेरेर, त्यही च्याट जिपिटीमा भएको प्रम्प्टलाई हेरेर फेरि त्यसलाई रिप्रम्प्टिङ गरिदेऊ भन्नुभयो भने त्यसले काम गरिदिन्छ। यसले काम गर्दैछ सर हाम्रो है त। यसलाई हेर्नुहोस्। अब हामी कहाँ जान्छौँ भने मैले यहाँ रेडिमेड प्रम्प्ट तयार गरेको छु। म तयार गरेको प्रम्प्टमा अहिले काम गर्दैन, यो तपाईँहरूले पछि गर्नुहोला। यही प्रम्प्ट राखेर काम गरे पनि हुन्थ्यो, तर यो प्रम्प्ट कसरी ल्याउने भन्ने कुरा म तपाईँहरूलाई सिकाउने भएको कारणले गर्दा यसमा काम गर्दैन, म नयाँ प्रम्प्टमा काम गर्दैछु। मेबी 49% भयो। अब च्याट जिपिटीसँग मेरो काम सकियो, यसलाई मैले हटाइदिएँ। क्यानभासँगको काम पनि मेरो सकियो, यसलाई पनि मैले हटाइदिएँ। यसको काम पनि छैन, मलाई हटाइदिएँ। यो फ्लोको पनि मलाई काम छैन, हटाइदिएँ। यो फ्लो चाहिँ यहाँ बन्दैछ, यो चाहिँ चाहियो। 63-64%। कहिलेकाहीँ यो रोकिन सक्छ, यसले काम नगर्न सक्छ, त्यसलाई चाहिँ हेर्नु होला। यो प्रम्प्टिङको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो सर हाम्रो। प्रम्प्टिङ किन आवश्यक छ भन्दा हजुरलाई चाहिने कुरा सबै प्रम्प्टिङकै कारणले गर्दा। ल, यो रेडी भयो। अब फुल स्क्रिन गर्नुहोस्, सुन्नुहोस् यसलाई।
So how is NextGen Edu?
How is Next addressing the skills gap in the current workforce?
That's the next question. We believe the focus must be on, and what kind of impact does that have on students today?
Well, we are seeing a significant shift in how they approach their careers.
So how is NextGen Edu?
यति दुईटा मात्रै गरेको छौँ हामीले, 16 सेकेन्डको मात्रै। यसरी जति पनि हामीले यसलाई बढाउन चाहिँ सक्छौँ। अब यसको कुरालाई पनि हामीले सक्छौँ। अब हामी कहाँ जान्छौँ भन्दा अब हाम्रो नेक्स्ट स्टेपमा जान्छौँ। त्योभन्दा पहिला फर्स्ट स्टेपमै कसैको केही छ भने हामी जेमिनीमा जान्छौँ। जेमिनीमा हामीले डे टूमा प्रम्प्टको लागि केही जेम्सहरू तयार गरेका थियौँ। यो जेम्स यति धेरै तयार गर्न मिल्छ। म जुन जेम्सको बारेमा तपाईँले थप सहयोग पुग्ने गरी अहिले एउटा कुरा तपाईँलाई देखाउँछु। यो भिडियो प्रम्प्ट भनेर हामीले इमेज प्रम्प्टको काम अस्ति गऱ्यौँ, भिडियो प्रम्प्टको काम चाहिँ हामी गर्छौँ। यो तपाईँले बनाएको जेम्स हो, यसले योभन्दा बाहिर तपाईँलाई लैजान्न। अब यसलाई तपाईँले केही निर्देशन दिनु पर्यो। हजुरले के के निर्देशन दिने? मैले जागरण तर्फबाट होली पर्वको शुभकामना, जस्तो यति भयो नि त होइन। जागरण एकाडेमीको तर्फबाट होली पर्वको शुभकामना मात्रै लेख्नुभयो भने यसले के गरिदिन्छ त भन्दा यसको लागि चाहिने भिडियो कस्तो हो भन्ने कुरा भिडियो यसले प्रम्प्ट आफै बनाइदिन्छ कि। अब हामीले केही पनि दुःख गर्नु परेन। हेर्नुहोस्, दुःख हामीले अस्ति 107 पेज त्यहाँ राखिसकेका छौँ। तिमीले के के गर्नुपर्छ भनेर उसलाई सम्झाछौँ, उसले त्यही अनुसार गरिहाल्छ। हेर्नुहोस्, स्टाइल के राख्ने, डायलग के राख्ने होइन, यसले सबै लेखिदियो। अब यसलाई के भनौँ भने यसले वान टाइम मात्रै लेखिदियो, एउटा मात्रै गरायो, हामीले त एउटै चाहिएको होइन नि त। यसलाई के भनौँ भने scene by scene, scene by scene छवटा तयार गरिदिनु भनौँ। छवटा भन्यो भने यसले अब छवटा तयार गर्छ, त्यहाँ धेरै कुराहरू यसले अटोमेटिकल्ली आफै जेनेरेट गरिदिन्छ। यसले गर्नु त गरिदियो, तर यहाँ के भनिदियो भन्दा यसले नेपालीमा लेख्यो। अब यसलाई के गरौँ थाहा छ? यसलाई के भनिदिनुहोस् भने एउटा फ्रन्ट फेरि अरू सबै इङ्ग्लिस ल्याङ्ग्वेजमा होस्। यसले भोइस ओभर भनेको छ कि डायलग भनेको छ, हेरौँ त। डायलग मात्र नेपाली भाषामा होस् भनौँ। अघि त्यो हाम्रो च्याट जिपिटीमा यो नभएको कारणले गर्दा उसले इङ्ग्लिसमा भनेको थियो। यसलाई चाहिँ यो गरिदिउँ। यसले तयार गर्दैछ सर यसलाई होली है भने एउटा मात्रै डायलग भन्यो यसले। त्यसपछि दोस्रो सिनमा यसले के गर्यो त भन्दा जागरण एकाडेमीको तर्फबाट होली पर्वको शुभकामना भन्यो। तेस्रोमा रङहरूको पर्व भन्यो। हाम्रो एकाडेमीमा होलीको धमाका भन्यो होइन। पढाइ त छँदैछ आज रङसँग रम्ने भन्यो। शुभ होली, सुरक्षित होली भनेर यसले छवटा प्रम्प्टहरू क्रिएट गरिदियो। अब यो छवटै प्रम्प्टहरू मैले तपाईँलाई बाई डिफल्ट काम गर्न सजिलो होस् भनेर म तपाईँकै त्यही अघि मैले जे प्रोभाइड गरेको छु त्यसमा यो प्रम्प्ट पनि मैले एड गरिदिएँ। ब्याच 6 एउटा प्लस गरेँ, यसलाई रिनेम गरिदिएँ होली भनेर। यसलाई होलीको प्रम्प्ट हेर्नु त, यो प्रम्प्ट पनि सबै मैले यहीँ ल्याइदिएँ। अब यो प्रम्प्ट यहाँ ल्याइसकेपछि के हुन्छ भने हजुरले यो डायलगलाई केही चेन्ज गर्न मन लाग्यो भने हजुरले चेन्ज गर्न मिल्छ कि। अब चेन्ज गरेर ट्याक्क राख्ने अनि चेन्ज गरेको कुरा कपी गरिदिनु भयो भने इजिली हामीलाई सजिलो हुन्छ। जहाँ जहाँ डायलग छ हेर्नुहोस्, यसले बोल्ने त यति मात्रै हो। त्यही भएर यो मैले हरियो कलर गरेको ठाउँमा यदि हजुरले चाहनुहुन्छ भने यसलाई चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरेर आफ्नो अनुकूल चाहिँ बनाइदिनु होला। एभ्री डायलग मैले कलर गरिदिएँ, हजुरलाई हेर्न सजिलो होस् कहाँनिर के के छ भनेर। यो फाइल तपाईँसँग जहिले पनि हुन्छ है त, यो फाइल हामीले हटाउँदैनौँ, त्यही लिङ्कलाई राख्नु होला, लिङ्कबाट जानु भने हजुरले इजिली यो फाइल भेट्नुहुन्छ। अब हामीले पनि किन उताबाट कुरा गर्छौँ, यतैबाट गर्न असजिलै हुन्छ, हामी पनि यहीँबाट गर्छौँ। अब यो तपाईँले सिन बाई सिन कपी गर्दै त्यहाँ राख्ने हो। जस्तो सिन वानलाई कपी गरौँ सर्लक्क यहाँसम्म, हेर्नुहोस् त, यसलाई कन्ट्रोल सी गरेँ। अब हामी जाने कहाँ हो, जाने फ्लोमा हो। यो सबै काम हामीले फ्लोबाट गर्छौँ। सर फ्लोमा क्लिक गर्नुहोस्, क्रिएट विथ फ्लो गर्नुहोस्, सेभ है। अघि पनि हामीले गरेको यसैबाट हो, फेरि रिपिट भयो। पछि आएको साथ सर म्यामहरूले यसलाई हेर्नु होला। क्रिएट न्यू प्रोजेक्टमा जान्छौँ।
दिपा गइछन् अरे अर्कोले हिजो गइछन्
गणेश गुरु हजुरको साउन्ड।
के?
अब हेर्नुहोस्, अब यहाँ हजुरले के गर्ने, अहिले स्टार्ट छ, यहाँ फोटो राख्न देखाएको छ। अघि हामीले यो काम गरेको कारणले यस्तो देखायो। तपाईँले पहिला यहाँ क्लिक गर्ने, पछि आएको साथीहरू है त, हामीले एकदमै ख्याल गर्नुपर्ने ठाउँ भनेकै कहाँ हो भने यो ठाउँ भुल्दै नभुल्नु होला। स्टार्ट गर्दा जहिले पनि यही ठाउँबाट हामी स्टार्ट गर्छौँ। मैले एउटा तपाईँहरूलाई देखाएँ। यहाँ गइसकेपछि के गर्ने, यो बिचमा क्लिक गर्ने, यसरी भिडियो बनाउने हो। अघि हामीले फ्रेमबाट बनाएको थियो, बाई डिफल्ट यो फ्रेममै छ, अहिले हामी फ्रेम गर्दैनौँ। यहाँ क्लिक गर्छौँ, ल्यान्डस्केप नै गर्छौँ। कतिवटा भन्ने छ यहाँ, तपाईँले कतिवटा भिडियो निर्माण गर्ने। यदि पछि तपाईँले अल्ट्रा चलाउनु भयो भने चारवटै गर्नु होला, छान्न मिल्छ। तर अहिले तपाईँले गर्दाखेरि एउटा भिडियो निकाल्नु होला। किन एउटा गर्ने भन्नुहुन्छ भने एउटा गर्नुको खास कारण छ कि यहाँ खर्च हुने चिज यहाँ छ कि, हेर्नुहोस्, यो खर्च हुने कुरा हो कि 20 क्रेडिट। अहिले यहाँ 20 छ, यसलाई मैले चेन्ज गरेँ भने कहिलेकाहीँ कस्तो हुन्छ, बाई डिफल्ट तपाईँकोमा यहाँ यो क्वालिटीमा क्लिक भएको हुन्छ। क्वालिटीमा भयो भने 100 क्रेडिट खर्च हुन्छ यो एउटा बनाउँदाखेरि, ख्याल गर्नु होला। त्यही भएर यसलाई एकदमै हरेकचोटि ख्याल गरेर फास्टमा राख्नु होला। फास्टमा राख्नु 20 क्रेडिट भयो, मैले फेरि देखाएँ 20 क्रेडिट भिडियो नै हो। हेर्नुहोस् सेटिङ ठिक छ, ओके। अब के गर्ने भन्दा उताबाट ल्याएको प्रम्प्टलाई यहाँ राखिदिने हो यो। त्यसपछि यसलाई इन्ट्रो गरिदिनुहोस्, यसले भिडियो अटोमेटिकली जेनेरेट गर्छ। अघिल्लो पटकको साथीहरूलाई मैले यहाँ चाहिँ सिन एड गर्नुहोस् भनेर सिकाएको थिएँ। अहिले यसले सिन एड गर्ने कुरालाई हटाइदिएको छ, त्यसलाई चेन्ज गरेको छ। यसले आफैले आफैलाई धेरै मोडिफाई गरिसकेको छ। भन्दैछ यो, केही समय लाग्छ। र अर्को पनि यसले के गरेको छ भन्दा कहिलेकाहीँ हामी यसलाई आफ्नै तरिकाले प्रम्प्ट दिन थाल्यौँ भने यस्तो पोलिटिकल बाइसनेस हुने गरी केही कुरा गरिदिउँ भनौँ, यसले चाहिँ त्यसलाई अहिले काम गर्न दिँदैन, हटाइदिन्छ। किनभने त्यो कुरामा ऊ कन्सियस छ क्या। अहिले अरू एआई टुलहरूले काम गर्छ होला, तर गुगलबाट गर्ने चिजहरू सकेसम्म रियल कन्डिसनमा मात्रै गर्छ। यसले कुनै प्रभाव पर्ने गरी काम चाहिँ गर्ने कुरालाई रोकिदिएको छ। सायद भइसकेको होला 55%।
अब यता पर्सेन्ट हुँदै गर्छ। यो बेला हजुरहरूले खाली समयलाई प्रयोग गर्न के गर्ने हो भन्दा खाली समयलाई प्रयोग गर्नको लागि सेकेन्ड प्रम्प्टलाई कपी गरेर राखिदिने हो कि। यो सिन टू छ नि त, सिन टूलाई यही बेला ट्याक्क कपी गरिदिने। कहाँसम्म छ सिन टू हेर्नु, सरी, कपी गर्ने। अब हामी फेरि फ्लोमा आउँछौँ, यो फ्लो हटाइदियो हुन्छ, झुक्क्याउँछ यसले। काम गरिरहेको यो आइसक्यो हेर्नु त। जागरण एकाडेमीको तर्फबाट भनेको थियौँ नि, सुनौ न एकचोटि। यसरी फर्स्ट प्रम्प्टमा यति मात्रै छ, तर यो ऊर्जासहित छ। अब यसलाई साउन्ड अफ गरौँ। अब सेकेन्डमा हामीले के गर्ने हो भन्दा सेकेन्डमा गर्ने कुरा पनि एकदम इजी छ, केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, अब पहिला जति पनि झुक्ने ठाउँहरू थियो सब हटाइसकेको छ। हजुरले अब सेकेन्डमा काम गर्दा जस्ट हेर्ने यति हो, यसमा क्लिक भएको टिक लागेको छ कि छैन हेर्ने। यसमा टिक लागेको छ भने कन्टिन्यू अगाडि बढ्यो, केही पनि गर्नु पर्दैन। यो बाई डिफल्ट टिक लागेकै हुन्छ, टिक लागेकै छ यो। अब यहाँ नेक्स्ट के गर्ने भन्ने कुरा यहाँ पेस्ट गरिदिनुहोस् सेकेन्ड। यो हेर्न चाहिँ नभुल्नु होला, 20 क्रेडिट छ, अरू केही छैन, क्रेडिट हेर्नुलाई कुरो पुग्छ। अगाडि बढौँ। दोस्रो पनि यसले काम गर्दैछ, दोस्रोको 3%। हामीले तेस्रो कपी गरेर ल्याउँ यो बेला, किन खाली बस्नु होइन। तेस्रो हामीसँग यहाँ छ, तेस्रोलाई ल्याउँ। अटोमेटिकली के के राख्ने भन्ने कुरा यसले गरिदिइहाल्छ। ओके, 30% थोरै समय लिन्छ। केही छ यहाँसम्म यहाँहरूको केही जिज्ञासा छ भने बिचको समयलाई यसरी पनि हामी प्रयोग गरौँ। फेरि आज रन्जु गौतम म्याम आउनु भएको छैन?
सम्म आछु।
यस्तो लुकेर आउन मिल्दैन कि।
सर, कन्टिन्यू गर्दाखेरि देखाएन त मेरो।
म अहिले गुरु हेर्छु गुरु, अहिले अब म कृष्ण गुरु हजुरको हेर्छु, यो तिनवटा मात्रै म गर्छु, अनि त्यसपछि यसको एउटा सिस्टम बतायो भने म हजुरलाई 70% भयो।
होइन।
अहिले म हजुरको स्क्रिन सेयर गरेर गरिहाल्छु गुरु। यो दोस्रो पनि भयो, दोस्रो यहीँभित्र छ, यसलाई फेरि कहाँ छ भने चिन्तै गर्नु पर्दैन, यहीँभित्र छ, यसलाई यत्तिकै छोडिदिने। अब तेस्रो गर्दाखेरि यो यसमा क्लिक भएको छ, मैले तेस्रोलाई यहाँ पेस्ट गरिदिएँ, तेस्रोमा काम गरेँ। एकैचोटि यो सर र सबै हेर्न मिल्छ कि। पहिला हामीले जोड्नु पर्ने कन्डिसन थियो, अहिले जोड्नु चाहिँ पर्दैन।
कुमार सर,
एउटा डिभाइस मात्रै बोल्न मिल्दैन रन्जु म्याम, एउटाबाट बोलेको सुनिहाल्छौँ हामी।
एउटाबाट खोलेर अर्कोबाट बनाउँदै थिएँ। अनि के मेरो मेसेज हजुरले हेर्नुभयो?
हेऱ्यो नि, त्यही भएर त खोजेको नि।
हो, यो ल्यापटपमा हरायो मेरो।
हराउँदैन नि हौ, हराउँदैन, यहीँ भेट्छ अहिले। मना म्याम त्यसलाई फेरि फेरि पेस्ट गरिदिन्छु त, त्यो हाम्रो वाला डकुमेन्टवाला मेबी भइसकेको होला, हेर्छु है।
हस्।
टाइम नि त 48, ए 50सम्म पुग्न अलि समय लगाउने, 50 पछि दौडिन्थ्यो गऱ्यो पहिला पहिला, आज किन दौडेको छैन? यसरी यसलाई भइसक्यो। अब यसलाई मैले फुल स्क्रिन गर्छु, यसलाई मजाले हेरौँ ल। पछाडि जागरण एकाडेमीको ट्यागको अफिस छ।
जागरण एकाडेमीको तर्फबाट होली पर्वको शुभकामना।
रङ्गहरूको पर्व।
अब होलीको शुभकामना दिन बाँकी कसैलाई छ भने दिइसकेँ हजुर। अब त
जागरण एकाडेमीको तर्फबाट।
यसलाई मैले मिनिमाइज गरेँ।
अब यति गरिसक्यो भने यसलाई डाउनलोड कसरी गर्ने, यसमा बाँकी फुलबुट्टा कसरी भर्ने, धेरै ओके। अब यसलाई डाउनलोड कसरी गर्ने, डाउनलोड गरिसकेपछि यसलाई थप व्यवस्थित कसरी गर्ने, त्यसको लागि यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। यसले भन्छ ओरिजिनल साइज गर्ने हो कि अल जिप गर्ने हो, ओरिजिनल साइजमै गर्नु होला। ओके, थोरै समय लिन्छ होला। रहेछ। स्प्रिङ भन्ने छ। यो स्प्रिङ भन्नेबाट हजुरले के गर्ने हो भन्दा यो भिडियो एडिटिङ गर्ने टुल हो एउटा। क्रिएट न्युमा गएर काम गर्ने हो होइन। मैले अस्ति एउटा स्कुलको भिडियो यसैबाट बनाएको थिएँ, तपाईँहरूलाई यहाँ देखाउँछु मैले बनाएको, मेबी यो चल्नुपर्छ त्यसमा। यो सबै भिडियो तल भएको भिडियोहरू जति पनि छ सबै मैले पिक्सोबेबाट ल्याएको भिडियोहरू हो र यो माथिको चाहिँ हामीले जेमिनीबाट डे टूमा बनाएको सङ हो कि त्यो सङलाई राखेर गराएको। हेर्नु न यो अब गीत त यसको सुन्नलाई फेरि त्यहीँबाट सुन्ने हो। अब यहाँ यस्तो देखिया छ नि त, तर भिडियो त के देखिन्छ, सिम्पल देखिन्छ। यो अडियो यसरी यो टुलहरूबाट हामीले काम गर्न सक्छौँ। अब सर म्यामहरू हजुरहरूलाई हामी अन्तिम अन्तिमतिर छौँ, थोरै काम हामी चाहिँ गर्छौँ। त्यो काम के गर्छौँ भने यो फाइल यहाँहरूले प्लिज राख्नुहोला। अघि हाम्रो सर्टिफिकेट छुटेको साथीहरू भनेर हामीले भनेका थियौँ। डे फाइभमा तपाईँहरूलाई के के गर्ने भन्ने कुरा यहाँ धेरै कुरा छ। यो अर्निङ कसरी गर्ने यसमा पनि हामीले कुरा गरेनौँ। यहाँ प्रम्प्टहरू रेडिमेड केही प्रम्प्टहरू छ। यो इमेजको लागि प्रम्प्ट छ, यो विक्सबाट गर्ने प्रम्प्टहरू छ होइन, भिडियोको लागि प्रम्प्ट छ। एउटा कथा पनि यहाँ कथा पनि लेखिदिएका छौँ। यो कथालाई कसरी यसको भोइस ओभर गर्ने भन्ने कुरा हजुरले अहिले सिक्नु भएको छ, त्यो अनुसार भोइस ओभर गर्न सकिन्छ। र लास्टमा एउटा सानो सन्देश छ हजुरलाई, यो चाहिँ हाम्रो तर्फबाट यहाँहरूलाई विशेष अनुरोध हो। बाई the way हरायो भने मैले च्याटमा राखिदिएको, च्याटबाट फेरि कपी गरेर आफ्नो ठाउँमा राख्नु होला। एउटा हजुरको फेसबुकमा यो पोस्ट चाहिँ हुनु पऱ्यो कि हजुर भोलि है त, हजुर एउटा पोस्ट चाहिँ हजुरबाट हामीले अपेक्षा गऱ्यौँ। यो क्लास 5 दिनको भए पनि तपाईँको प्रारम्भ चाहिँ आजबाट हुन्छ। आजबाट हजुरले एक महिनाको सेड्युलै तयार गरेर सिकेका टुलहरूमध्ये तपाईँको व्यक्तिगत जीवनमा र तपाईँको व्यावसायिक जीवनमा कुन टुल चाहिँ प्रयोग हुन्छ, कुन टुलमा तपाईँले काम गरेर आफूलाई अब्बल गराउन चाहनुहुन्छ त्यही टुलमा काम गर्नुहोला। किन हामीले देखाउँदाखेरि सबै टुल देखाउनु पर्छ, तर तपाईँले युज गर्ने त आफ्नो खालको केही टुल हुन्छ नि त। त्यो टुलमा काम गर्ने योजना बनाएर काम गर्नुभयो भने हजुरले राम्रो गर्न सक्नुहुन्छ। बिचमा केही समस्या भयो भने हामी फेरि जोडिन्छौँ। 22 गते, अब हाम्रो यो बिचमा इलेक्सनको कारणले गर्दा 22 गते फ्री सेसन हुन्छ सातौँ ब्याचको लागि। हामी 23 गतेबाट नयाँ कक्षा सुरु गर्छौँ यही समयमा। त्यो बिचमा यहाँहरूलाई थप केही जिज्ञासा भयो केही भयो भने ग्रुपमा वा मलाई मेरो म्यासेन्जरमा, मेरो वाट्सएपमा म्यासेज गर्नुहोला। हजुरलाई हामीले गर्ने सपोर्ट चाहिँ गर्छौँ भन्दै मैले छैटौँ ब्याचको कक्षा आजबाट प्रारम्भ भएको कुरा यहाँहरूलाई जानकारी गराएँ। यो कक्षा सकिएको होइन, कक्षा प्रारम्भ भएको हो कि अब हजुरले कुन क्षेत्रमा एकदमै खास गर्ने हो त त्यही अनुसार तयारी गर्नुलाई केही जिज्ञासा छ भने जिज्ञासा राख्नेछौँ। हुन्छ, हस्, मैले अहिलेलाई चाहिँ यति नै गरेँ। केही भयो भने फेरि म यहाँहरूसँगै छु, प्लिज।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुमार प्रसाद सापकोटा सरलाई। पक्कै पनि यस्तो महत्त्वपूर्ण कक्षाका लागि आदरणीय सरका लागि सबैजनाले जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। साँच्चीकै आदरणीय सर म्यामहरू, यो हाम्रो एआई भनेको हाम्रो जीवनको साँच्चीकै महत्त्वपूर्ण सारथी रहेछ। अहिले भर्खरै एउटा भएको अनुभव म हजुरहरूको माझमा सेयर गर्छु।
क्लास लिँदै गर्दा मेरो ल्यापटप टक्क अडियो, पुरै स्क्रिन बन्द भयो, मैले आवाज सुनिरहेको छु, ल्यापटप बन्द भयो। अनि जेमिनीमा गएर लौ न मेरो ल्यापटप चाहिँ यसो यसो भयो, कसो गर्ने हो भनेर आइडिया गर्दै गर्दा उसले जे जे भन्यो भन्यो भन्यो, उसले भनेको कुरा फलो गर्दै गर्दा फाइनल्ली मेरो ल्यापटप चाहिँ खुल्यो कि आदरणीय सर म्यामहरू। यो चाहिँ हाम्रो जीवनमा म अर्को डिभाइसबाट जोडेर यता के कुरा भएर सुनिरहेको थिएँ, यता चाहिँ काम गर्दै जाँदा यो बन्द भएको ल्यापटप पनि यो यो गर्नु न भने फोटो खिचेर पठाउनु भन्यो, फोटो खिचेर पठाएँ। अब यो गर्नु यो गर्नु भन्दा त्यो बाटो देखाएको बाटोमा हिँड्दै हिँड्दै गर्दा मेरो ल्यापटप ट्याक्क हजुरको कक्षा सञ्चालन हुँदै गर्दा म खोल्न सफल भएँ। यसका लागि पनि एआई गुरु र एआईलाई धेरै धेरै धन्यवाद भन्दै भन्दै यो कति खुसी लाग्यो कि होइन, हामी यो बिग्रेको भयो कहाँ कम्प्युटर पसलमा जाने कहाँ जाने तनाव हुन्थ्यो, ल न के गर्दो रहेछ भनेको टक्क मेरो ल्यापटप चाहिँ खोल्न सफल भयो। भनेपछि यो एआई हाम्रा जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण कक्षामा हामी जोडिएका छौँ र यसले हाम्रो जीवनमा आउने हरेक समस्याहरूलाई समाधान गर्न हाम्रो सारथीका रूपमा काम गर्छ। र पक्कै पनि हाम्रा आगामी दिनमा यो 5 दिनसम्मको हाम्रो सिकाइको यात्राले हाम्रो थप जीवनलाई अझै उत्कृष्ट बनाउन, अझै अब्बल बनाउन, अझै परिष्कृत बनाउन र हामीलाई समय सापेक्ष अपडेट बनाउनका लागि यो कक्षा निकै महत्त्वपूर्ण साबित हुनेछ। र यहाँहरूलाई लाग्नेछ साँच्चीकै म गजबको कक्षामा चाहिँ के अरे जोइन भएछु, यो त मेरो लागि एकदमै उपलब्धिपूर्ण भयो भन्ने कुरा पनि यहाँहरूलाई महसुस हुनेछ। त्यो कुरा मैले चाहिँ दिनदिनै महसुस गरिरहेकी छु। कतै जाँदाखेरि हामीले नजानेकै विषय हुनसक्छ, अननोन विषय हुनसक्छ, कहिले पढेको पनि छैन, सुनेको पनि छैन, र त्यो विषयमा तपाईँले केही कुरा राख्नु पर्यो है भन्ने कुरा आउने बित्तिकै ओहो के हो त भनेर टक्क त्यसबाट हामीले सारांशमा दुई चारवटा बुँदा पनि हामीले गराउन तयार गर्न सक्छौँ। यो पनि हाम्रो यो सिकाइकै उपलब्धि हो। भन्दै यहाँहरूले पनि धेरै कुराहरू महसुस गर्नुभएको छ होला। आदरणीय कुमार प्रसाद सापकोटा सरले भनिसक्नु भएको छ। आज यो हाम्रो छैटौँ ब्याचको अन्तिम नभएर सुरुवात हो, प्रारम्भ हो। हामी एउटै परिवारमा जोडिएका छौँ र जागरण एकाडेमीको एउटा चाहिँ विशेषता र खास कुरा भनेकै जब हामी जागरणसँग जोडिन्छौँ, जोडिएपछि हामी जागरणको परिवार हुन्छौँ र हाम्रो यो परिवारलाई पर्ने समस्या हामी जहिलेसम्म जागरणमा जोडिन चाहन्छौँ तहिलेसम्म हामी जोडिन पाउँछौँ। र हाम्रो यो एआई कक्षामा पनि यहाँहरूको छैटौँ ब्याच भए तापनि आदरणीय सरले भनिसक्नु भएको छ, अब 22 गते चाहिँ हाम्रो फ्री क्लास हुन्छ र 23 गतेदेखि सञ्चालन हुने अर्को सातौँ ब्याचको कक्षामा यहाँहरू जोडिन सक्नुहुन्छ। जस्तो तपाईँ हाम्रै सामु हुनुहुन्छ हाम्रो आदरणीय मोहन सर, उहाँ सेकेन्ड ब्याचको सहभागी हुनुहुन्थ्यो तर अहिलेसम्म पनि हामीसँगै बसेर सिकिराख्नु भएको छ। र गणेश गैरे सर हुनुहुन्छ, उहाँ पनि सेकेन्ड ब्याचकै हुनुहुन्थ्यो, अहिलेसम्म हामीसँग जोडिएर सिकिरहनु भएको छ। र यहाँहरूलाई सबै दिनको कक्षामा जोडिनै पर्छ भन्ने पनि छैन। जुन दिनको कक्षा हामीले हजुरलाई फर्मेट दिइसकेका छौँ, पहिलो दिनमा के हुन्छ दोस्रो दिनमा के हुन्छ भनेर चाहिँ हजुरले त्यो टाइम टेबल पाइसकेपछि जुन दिनको कक्षामा समस्या आफूलाई परेको महसुस गर्नुहुन्छ त्यो दिनमा जोडिन पनि सक्नुहुन्छ। यति भन्दै जागरण एकाडेमीले सञ्चालन गर्ने विविध प्रकारका अरू ट्रेनिङहरू पनि छन्। अब यो यस्तो गजबको कक्षा त एआई रहेछ, एआई सँगसँगै मेरो व्यक्तिगत जीवनमा अरू पनि त मलाई सिकाइ आवश्यक छ नि त। यो सिकाइ त निरन्तर चलिरहने प्रक्रिया हो जसले हामीलाई आफ्नो व्यक्तिगत जीवनमा, पेसागत जीवनमा, सामाजिक जीवनमा हाम्रो थप प्रतिष्ठा, मान सम्मानलाई बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। म यता जोडिन्छु भन्नुहुन्छ भने पनि हाम्रो जागरण एकाडेमीमा फेरि मैले प्रचार गरिहालेँ, अब फ्री क्लासमा त प्रचार गर्छन् गर्छन्, यहाँ पनि प्रचार गर्छन् छैन भन्नु होला। हाम्रो पब्लिक स्पिकिङ र पर्सनल डेभलपमेन्ट कार्यक्रम हुन्छ, त्यसै गरी टिचर ट्रेनिङ कार्यक्रम हुन्छ, त्यसै गरी हाम्रो सेयर मार्केटिङको कक्षा हुन्छ, त्यसै गरी टट हुन्छ, त्यसै गरी जुनियर पब्लिक स्पिकिङ हुन्छ, अनि त्यसै गरी अरू के छुट्याएँ मैले, थुप्रै प्रोग्रामहरू हुने गर्छन् आदरणीय सर म्यामहरू। हरेक दिन लगभग कुनै न कुनै प्रोग्रामको हाम्रो फ्री सेसन भइरहेको हुन्छ, त्यसमा पनि जोडेर यहाँहरूले भरपुर लाभ लिन सक्नुहुनेछ। भन्दै भन्दै अब आजको यो सेसन अन्तिम दिन भनौँ न, हुन त हामी आज विशेष होलीको दिन हुँदा पनि हाम्रो सिकाइप्रतिको भोक यति धेरै चाहिँ हामी लागिरहेका छौँ र हामी एकैछिन आज अन्तिम दिन भएको हुनाले मैले सहभागी सर म्यामहरूको केही प्रतिक्रिया लिन चाहेँ। त्यसैले हाम्रो यो छैटौँ ब्याजमा जोडिनुभएका आदरणीय पहल सिंह बोगटी सरलाई कस्तो लाग्यो कक्षा, सिकाइ कस्तो लाग्दैछ भन्ने कुरा आफ्नो प्रतिक्रिया राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कुमार सर, आज एकैछिन लिन्छौँ है त।
हस् हस्।
पहल सिंह बोगटी सर, प्लिज हजुरले चाहिँ।
धन्यवाद धन्यवाद म्याम। विशेष त यो जागरण एकाडेमीलाई विशेष धन्यवाद दिन चाहन्छु। म अब एउटा टिचर भएको नाताले धेरै सिक्ने अवसर पाएको छु यसमा, र यसमा अलिकति केही कुराहरू अझै थप सिक्नुपर्ने जस्तो लागिरहेको छ। सर्टिफिकेट डिजाइनका कुराहरू, के के कुराहरू छुटेका छन्, ती कुरा बाँकी कुराहरू पनि आगामी दिनको क्लासहरूमा अवसर मिलेछ भने जोडिएर फेरि सिक्छौँ हामी। र विशेष त कुमार सरलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै कुराहरू तर चलाउन त चलाइरहेको थियौँ त्यति बेलासम्म पनि एआईलाई, जेमिनी, च्याट जिपिटी यिनीहरू चलाइरहेका थियौँ, तर धेरै कुराहरू हामीले भित्री कुराहरू थाहा थिएन। अब यसमा प्रम्प्ट लेख्नको लागि, डिजाइनहरू गर्नको लागि धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। आगामी दिनमा पनि यस्तै अवसर जुराइयोस्, यस्तै अवसरहरू पाइयोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु जागरण एकाडेमीलाई। यति भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय पहल सिंह बोगटी सर। मलाई लाग्छ पहल सिंह बोगटी सर हाम्रो टिचर क्लासको पनि सहभागी हुनुहुन्छ। उहाँ उता यता एआईमा जोडिनु भएको छ। यसका लागि पनि धेरै धेरै सरलाई बधाई छ। पक्कै पनि सरको यो सिकाइप्रतिको भोक होइन, मैले चाहिँ आफूलाई हिजोभन्दा आज र आजभन्दा भोलि परिमार्जित गर्दै लैजानुपर्छ भन्ने जुन सिकाइप्रतिको भोक छ, यसप्रति उहाँलाई उच्च सम्मान प्रकट गर्दै पक्कै पनि हजुरले हाम्रो चाहिँ अर्को 23 गतेदेखि हुने जुन न्यू सेसन स्टार्ट हुन्छ त्यसमा अवश्य पनि जोडिन पाउनुहुनेछ सर। त्यसै गरी हामी धेरै छैनौँ, म लगभग सबैजनाको नभए पनि दुई चारजना सर म्यामको चाहिँ प्रतिक्रिया लिन्छु। त्यस्तै गरी त्योभन्दा पनि म बोल्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने कृपया उहाँलाई चान्स दिउँ। आदरणीय हामीसँग हुनुहुन्छ सनबहादुर गुरुङ सर हुनुहुन्छ, कृष्ण भुवन सर हुनुहुन्छ, अनि त्यसै गरी हुनुहुन्छ हामीसँग छत्र बढैला सर, अनि यो ब्याचको तोसल सर हुनुहुन्छ। कृपया हजुरहरू मध्येमा म बोल्छु नि भन्ने चाहना हुन्छ नि त, कहिलेकाहीँ फेरि मनभरि इच्छा हुँदा हुँदै मैले अर्कोजनालाई फ्याट्ट बोलाइदिएँ नि, म्याम कस्तो हुँदो रहेछ भन्ने नपरोस् भनेर मात्रै। ल सरहरू हजुरहरू मध्येमा एकजना प्लिज।
म्याम, म बोलेको।
Okay please.
नमस्ते सर म्यामहरू, म चाहिँ फर्स्ट ब्याचकै हो र फर्स्ट ब्याचमा 5 दिन क्लास लिएँ, केही कुराहरू सिकेँ र कम्प्लिट चाहिँ भएन र अहिले बिचमा अलिकति फुर्सद नभएर फेरि अहिले यो ब्याचमा जोडेको छु। अहिले फेरि केही कुराहरू सिकेर अझ केही बाँकी छन् र आउँदो क्लासहरूमा फेरि जोइन गर्छु भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सनबहादुर गुरुङ सरलाई। अब यसै गरी म जसले भिडियो अन गर्नुभएको छ उहाँको चाहिँ लिन्छु। हाम्रो आदरणीय कृष्ण खड्का सर हुनुहुन्छ, सिक्स्थ ब्याच नै हुनुहुन्छ सर, होइन र? हो।
हजुर।
Sir please.
Thank you ma'am. विशेष त यो समग्र यो एआईको ट्रेनिङ दिने गुरुहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर एआईको धेरै टुलहरू च्याट जिपिटी, जिमिनीहरू, अरू अरू पनि अब प्रयोग चाहिँ गरेको हो, तर ठ्याक्कै चाहिँ सिक्वेन्स चाहिँ ठ्याक्कै भेट्टाउन सकेका थिएन। फेसबुक चलाउँदै गर्दाखेरि चाहिँ एउटा विज्ञापन आएको बेला चाहिँ ठ्याक्कै उहाँ हजुरहरूको यो एकाडेमीको चाहिँ आएको थियो र त्योभन्दा अर्कोमा जान खोजिएको थियो, तर एउटा साथीले चाहिँ होइन त्यहाँभन्दा त्यहाँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले यता रिफर गरेर धन्न चाहिँ एकदम राम्रो प्लेटफर्ममा चाहिँ आउन पाइयो र एकदमै उत्साह जोस जाँगरका साथ यहाँभित्र छिरिएको थियो। त्यो जाँगर चाहिँ अहिले झन् बढेर गएको छ। तर यो ठ्याक्कै यो चाप धेरै भएका कारणले यो टाइममा चाहिँ नेट अलिकति स्लो हुने र अलिकति ग्याप ग्याप भएर सधैँ आधा घन्टा ढिलो जोइन जस्तो भएर पनि त्यति चाहिँ धेरै ठ्याक्कै गर्न पाइएन। तर पनि गुरुहरूको त्यो पछाडिको भिडियोहरू चाहिँ हेर्दै केही सिक्न पाइएको छ। मलाई लाग्छ आगामी दिनमा पनि अझ यो एकाडेमीको चाहिँ राम्रो पक्ष, सबैभन्दा राम्रो पक्ष नजानुन्जेल चाहिँ क्लासमा चाहिँ बसिराख्न पाउने भने यो एकदमै ठुलो कुरा हो। सायद धेरै प्लेटफर्ममा चाहिँ एकचोटि सिकिसकेपछि चाहे सिकोस् या नसिकोस्, त्यो अवधि सकिएपछि कि फेरि पैसा तिर्नुपर्छ जोइन हुनका लागि। यो कुरा चाहिँ एकदमै राम्रो छ। र सँगसँगै हजुरहरूको गुरुहरूको एकदम त्यो इनर्जी लेभल चाहिँ एकदम हाई छ। अरूलाई सिकाउनुपर्छ, सिक्ने जति सुकै एबिसिडी जानेको मात्र भएकोलाई पनि मलाई लाग्छ यो सिक्नलाई चाहिँ उहाँहरूले सिकाउन सक्नुहुन्छ भन्ने त्यो देखिया छ, त्यो महसुस भएको छ। यो कुरा चाहिँ यो एकाडेमीको एकदमै राम्रो लागेको छ मलाई। यो अर्को अघि म्यामले छुटाउनु भएको यो के अरे, अब हामी त अहिले पछिल्लो जेनेरेसन अथवा पछिल्लो पुस्ता, पछिल्लो यो 21औँ शताब्दीमा चाहिँ अहिले चाहिँ स्मार्ट एआईको कुराहरू, हाम्रो जबहरू चाहिँ कम हुँदै गएको कुरा, यसले चाहिँ रिप्लेस गर्नलाई यस्ता एआई ट्रेनिङ सँगसँगै अब यो यसैबाट भएको मलाई लाग्छ, यो के अरे युट्युबलाई चाहिँ अगाडि बढाउनका लागि, आफ्नो चाहिँ अर्निङ चाहिँ क्यापेसिटी हाई गर्नका लागि युट्युबमा चाहिँ कसरी खेल्ने, यी टुलहरू सिकेर युट्युबको ट्रेनिङ लिँदाखेरि अझ चाहिँ हामी चाहिँ केही अर्निङ गर्न सक्ने पनि बन्न सक्ने चान्सेस चाहिँ एकदमै राम्रो देखिया छ। यो म चाहिँ लगत्तै चाहिँ युट्युबको यो अलिकति फुल्ली चाहिँ फेरि चाहिँ नेक्स्ट क्लासमा चाहिँ सिकेर त्यसपछि युट्युबको क्लासमा चाहिँ म जोइन हुन तयार हुनेछ र अरू सम्पूर्ण सर म्याडमहरू पनि पक्कै पनि अर्को आफूले आफ्नो अनुरूप के चाहिँ चाहना छ सरहरूलाई। अझ त विशेष गरेर मैले त यहाँ देखेँ, म त एउटा चाहिँ बिबिएस अध्यक्ष पनि हो एउटा विद्यालयको दुर्गमको। त्यो भएर यो टिचरलाई चाहिँ अहिलेको पछिल्लो विद्यार्थीहरूलाई चाहिँ सिकाउनका लागि टिचरहरूलाई चाहिँ अलिकति टेक्नोलोजी फ्रेन्डली गर्न र विद्यार्थीलाई चासो बढाउनका लागि जुन एउटा देखाउनु त्यो के अरे नोटबुक एलएम भन्ने, त्यसबाट चाहिँ यो चाहिँ सबै सरहरूलाई चाहिँ देखाउनुपर्छ अथवा सिकाउनुपर्छ जस्तो लाग्यो। म चाहिँ फेरि बढी अलिक नगरपालिकामा पनि काम गर्ने भएकोले नगर प्रमुखको सचिवालयमा रहेर काम गर्ने पनि भएको कारणले पनि मलाई लाग्छ यसमा चाहिँ हाम्रो नगरपालिकाको सरहरूलाई हाम्रो के अरे नगरपालिकाकै तर्फबाट चाहिँ यसमा चाहिँ सहभागी गराउनुपर्छ र त्यसलाई चाहिँ स्मार्ट, अहिले हाम्रो दुईवटा विद्यालयमा चाहिँ यो स्मार्ट बोर्डबाटै पुरै क्लास हुन्छ, तर यो जो मैले के अरे नोटबुक एलएमबीको छ यो म्याथड चाहिँ त्यहाँ लागू हुन पायो भने विद्यार्थीले एकदमै फट्को दुर्गममा बाजुरा चाहिँ यसै 77औं जिल्लामा छ, त्यो 77औं जिल्लाबाट पनि यस्तो प्रकारको चाहिँ सिक्न पाउने चाहिँ मैले चाहिँ त्यो पनि एकदमै यो क्लासबाट अर्कोमा जोइन हुन खोजेको थिएँ, तर भाग्यवश अथवा चाहिँ उहाँ सरले चाहिँ विशेष गरेर त्यो सर जो चाहिँ हजुरहरूसँग अर्को एक्टिभ के अरे इभेन्टमा चाहिँ ट्रेनिङमा चाहिँ जोइन हुनुभएको थियो, तपाईँहरू त्यहीँ जानुहोस् भन्ने यो चाहिँ भाग्यवश चाहिँ यो प्लेटफर्ममा प्राप्त हजुरहरूसँग इन्ट्रेक्सन गर्न पाइयो, यो नलेज गेन गर्न पाइयो। यो नलेजलाई नगरपालिकाको तर्फबाट सकभर म नगर प्रमुखसँग कुरा सेयर गरेर उहाँ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ योसँग रिलेटेड अरू कुराहरूमा पनि, त्यो कुरालाई चाहिँ टिचरहरूलाई कम्तीमा विद्यालयको एउटा टिचरलाई चाहिँ त्यो नोटबुक एलएमबी यो एआई ट्रेनिङ विशेष गरेर यो एआई ट्रेनिङमा चाहिँ हुने गरेर चाहिँ म चाहिँ लाग्नेछु। र यो समग्र रूपमा हजुरहरूले प्लेटफर्ममा सिक्ने मौका दिनुभयो र सिक्ने र सिकाउने र अन्तिमसम्म जबसम्म मान्छेलाई सिकेको महसुस हुँदैन तबसम्म प्लेटफर्म दिनुभएको छ, यो एकदमै राम्रो छ। यो कुरामा चाहिँ हजुरहरूलाई धन्यवाद दिँदै पुनः हजुरहरूसँगै रहने गरेर यो बोल्ने मौका दिनुभएकोमा पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व कृष्ण खड्का सरलाई। साँच्चीकै अरूभन्दा फरक छौँ र हामी जागरण एकाडेमी विशेष छौँ। यो हाम्रो यस जागरण एकाडेमीका परिकल्पनाकार आदरणीय ताराप्रसाद गिरी सरको दूरदर्शी योजना र फराकिलो हृदयका कारण हामी सबैजना यसरी एउटै प्लेटफर्ममा अटाएका छौँ र थुप्रै सङ्घ संस्थाहरू छन् आदरणीय सर म्यामहरू, अहिले एआईका क्लास दिने पनि थुप्रै छन्, विभिन्न दिन्छन्, तर 5 दिन सक्यो तिम्रो पैसा सक्यो, अब तिम्रो चाहिँ टिकट सक्यो, अब not valid again भन्ने खालको जुन प्रवृत्ति अरू संस्थाहरूमा धेरैजनाको हाम्रो गुनासो आइरहेको छ। तर हाम्रो जागरण एकाडेमीको दिल यति धेरै ठुलो छ, यति धेरै फराकिलो छ, हामी एकचोटि जोड्यौँ भने हामी घर परिवारका सदस्य हुन्छौँ। परिवारका सदस्यका लागि त्यो घरको ढोका कहिले बन्द हुँदैन, त्यो विशेषता जागरण एकाडेमीमा छ। अनि आदरणीय कृष्ण खड्का सरले कति राम्रो कुरा गर्नुभयो, जस्तै कति ध्यान दिएर हेर्नुहोस् त, हामी कति धेरै मैले युट्युबको क्लास बिर्सिँदा पनि उहाँले एउटा चाहिँ म्यामले बिर्सिनु, कति धेरै हाम्रो जागरण एकाडेमीको बारेमा कति भित्रसम्म हामी पसेका रहेछौँ भन्ने कुराले पनि यो छाती साँच्चीकै गर्विलो महसुस गर्यो। अनि कृष्ण खड्का सरलाई एउटा कुरा मैले भनिहालौँ, हाम्रो यो एकजना हजुर जस्तै यदि हिक्मत बहादुर चन्द भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि एउटा कुनै एउटा जागरण एकाडेमीको कक्षाबाट यति प्रभावित भएर डडेलधुराको विकट ठाउँमा भएको एउटा चाहिँ त्रिपुरा सुन्दरी सिकाइ केन्द्रका केन्द्रको आयोजनामा त्यहाँका नजिकैका कलेजका प्रोफेसरहरू र विद्यार्थीहरूको संयुक्त टोली 50-60 जनाको टोलीलाई हामीलाई त यो सबैमा हामी गर्दैनौँ है सर म्यामहरू, हामी चाहिँ सेपरेट कक्षा चाहियो भनेर उहाँले सबै आफ्नो जम्बो टिमलाई ल्याएर उहाँले जस्तो हाम्रो 7 बजीदेखि क्लास हुन्थ्यो भने उहाँको टिमलाई हामीले 6देखि 7 बजीसम्म 1 घन्टाको क्लास एक हप्ताको सञ्चालन गरेका थियौँ। त्यसै गरी हाम्रो कृष्ण खड्का सरले पनि आफ्नो नगरपालिका र आफ्नो छिमेकी विद्यालयका सर म्याम लगायत कतिजनालाई ल्याउन सक्नुहुन्छ, त्यसको हामी प्रतीक्षा गरिरहनेछौँ। यो उदार कार्यका लागि सबैको हृदय यति उदार हुँदैन। जस्तो हाम्रो कृष्ण सरलाई जसले रिफर गर्नुभयो उहाँ पनि जागरणसँग खुसी भएर रिफर गर्नुभएको हो। त्यसै गरी अब हाम्रो कृष्ण सरले अर्को कोही व्यक्ति म एआई सिक्न चाहन्छु कहाँ जाने होला भन्दा पक्कै पनि हाम्रो कृष्ण सरले यहाँ रिफर गर्नुहुन्छ। यसरी नै हाम्रो परिवार विस्तार हुने आदरणीय सर म्यामहरू। जस्तो अरू कक्षाहरू हाम्रो धेरै अहिले 200औँ ब्याच, 260, 270 ब्याच पुगिसक्यो, तर एआई कक्षा हाम्रो जागरण एकाडेमीको सबैभन्दा कान्छो कक्षा भएको हुँदा बल्ल हामी सिक्स्थ ब्याचमा प्रवेश गर्दैछौँ। अघि हाम्रो आदरणीय कुमार गुरुले भन्दै हुनुहुन्थ्यो, मैले तपाईँहरूसँग धेरै कुरा केही माग्दैन, तपाईँले सबै लिनुहोस्, जति चाहनुहुन्छ लिनुहोस्, हामी दिन्छौँ। यो जागरण एकाडेमी भनेको एउटा महासागर हो। यो सागरमा तपाईँ जब आइसक्नु भएको छ भने हिरा टिपेर जाने वा किनारमै छेउछाउमा गएर यसो हेरेर त्यहाँको मनोरञ्जन लिएर त्यहाँका माछाहरू हेरेर फर्किने कि माछाभित्र पनि घुसेर त्यसको हिरा लिने भन्ने कुरा तपाईँहरूको हातमा छ। तर त्यसको बदलामा गुरु दक्षिणा जस्तै गरी तपाईँहरूले एउटै चिज गरिदिनुपर्छ, के भने एकचोटि चाहिँ 5 दिनको कक्षामा सहभागी भएर मैले यति धेरै फाइदा पाएँ र आदरणीय कुमार गुरु र जागरण एकाडेमीलाई धेरै धेरै धन्यवाद भन्दै यहाँले गरेको एउटा सेयर पनि हाम्रो लागि चाहिँ ठुलो हुन्छ। किनभने स्टार्टिङ फेजमा छौँ, एआईलाई अझै भन्नाले अब हामीलाई मात्रै फाइदा नभएर जो सिकाइका लागि भोका भइरहनु भएको छ, जसलाई चाहिँ म आफ्नो जीवनमा अझै प्रगति गर्नु छ, अझै उन्नति गर्नु छ, यो सिप चाहिँ मैले कहाँबाट सिक्ने होला भनेर मान्छे भौतारिरहेको कन्डिसनमा उहाँले रेफर मात्रै गरिदिनु भयो भने पनि त्यसको धन्यवादको पात्र यहाँहरू बन्नुहुन्छ। त्यसैले एउटा सेयर गरेर टक्क आज यहाँले कस्तो गजबको होलीको भिडियो बनाउन सिक्नु भएको छ। यहाँले आफ्नो नगरपालिका लगायत अब के के आफू कहाँ कहाँ कुन कुन संस्था कुन कुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यसलाई आधारित बनाएर भिडियो बनाउन सिक्नु भएको छ। टक्क त्यो एउटा स्मार्ट भिडियो बनाएर यो होलीको पूर्व सन्ध्यामा, होलीको सन्ध्याकालीन समयमा यो सिकाइले आज यस्तो चमत्कार ल्यायो यो सिकाइका लागि भनेर सरले त्यो फर्मेट नै पठाउनु भएको छ। त्यसमा रहेर यहाँहरूले पोस्ट गरिदिनु भयो भने त्यो पनि हाम्रो लागि ठुलो सहयोग हुनेछ र हाम्रो लागि मात्रै नभएर जो नयाँ व्यक्तिहरू जो जागरणसँग टचमा रहनु भएको छैन, जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि एउटा जागरणमा जोड्ने एउटा नक्सा तयार हुनेछ र पक्कै पनि यो यहाँहरूले गर्नुहुनेछ भन्दै हाम्रो यस सिक्स्थ ब्याचका सहभागीहरूमध्येमा मैले छोड्नै मिल्दैन। आदरणीय हुनुहुन्छ हामीसँग डाक्टर के अरे तोसल कुमार दाहाल सर हुनुहुन्छ। अघिदेखि चाहिँ अनम्युट गरेर बस्नुभएको छ, म बोल्ने हो है म्याम भनेर। उहाँलाई हेर्दा पनि प्रेरणा जागेर आउँछ कि हेर्नुहोस् न, सिकाइलाई चाहिँ कुनै पनि उमेरले परिस्थितिले बन्देज गर्दो रहेनछ। उहाँलाई हेर्दा अझै हामीले थप सिक्नुपर्छ भन्ने त्यो अन्तर हृदयबाट नै प्रेरणा प्राप्त भइरहन्छ। मैले हेरिरहेको हुन्छु प्रत्येक दिन उहाँ सबैभन्दा सक्रिय भएर कक्षामा एकदम सहभागी हुनुभएको हुन्छ। अनि लाग्छ कि कति धेरै चाहिँ मनभित्र त्यो सिकाइप्रतिको जागरुकता होला। त्यसै साँच्चीकै उच्च सम्मानका साथ आदरणीय व्यक्तित्व तोसल कुमार दाहाल सरलाई आफ्नो विचार राखिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। Sir please.
Thank you, thank you Muna ma'am, thank you. धेरै धेरै धन्यवाद हजुरलाई। जागरण एकाडेमी र परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो अहिले म एउटा टिचर भएको हैसियतले म जेनजी र अल्फाहरूसँगै बढी मात्रामा घुलमिल हुनुपर्ने, उहाँहरूसँगै एडप्टेसन लिनुपर्ने भएको कारणले गर्दा मलाई यो अत्यन्त आवश्यक क्लासेस नै थियो र मैले यो पाएँ, ठाउँमै आएछु, म खुसी नै भएँ। मलाई कसैले सिफारिस गरेको त होइन, तर मैले छानेरै यहाँ आइपुगेछु, त्यो मेरो अहोभाग्य हो। र यहाँ कृष्ण सरले जुन कुरा गर्नुभयो, कृष्ण खड्का सरले, उहाँसँग म धेरै सहमत छु। टिचर भएको हैसियतले र म म्याडमले अघि भनिहाल्नुभयो, म 62+ हो। त्यस कारणले चाहिँ नि मैले अलिकति मेरो एज फ्याक्टरले होला सायद मेरो लागि चाहिँ अलिकति क्लास चाहिँ फास्ट भयो कि स्टुडेन्ट बेसमा क्लासहरू लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई चाहिँ। मलाई मन पर्यो यो चिजहरू। फास्ट भयो, म अलिकति बाँकी नै रहेँ भने तापनि मलाई अब फेरि अवसर पछिल्लो क्लासहरूमा आवश्यक परेको बेलामा मैले सिक्न पाउने मौका त रहेको नै रहेछ, त्यसमा पनि म आभारी छु। त्यति भन्दै आउँदा क्लासहरूमा चाहिँ अलिकति म्याटर धेरै भयो। अब हामीले चाहिँ अलिकति ड्युरेसन चाहिँ बढाउने हो कि अथवा के गर्ने हो, यसलाई एडजस्टमेन्ट गर्ने हो कि भन्ने पनि मेरो सानो, हुन त म त्यत्रो सजेस्ट गर्ने खालको मान्छे त होइन यो प्लेटफर्ममा, तर पनि मेरो चाहिँ त्यति अलिकति अनुरोध रहेको छ। अलिकति फास्ट भयो कि भन्ने मलाई लागेको छ। अरू सबै कुराहरू ठिक छ म्याम, धन्यवाद। हवस्, सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। राम्रोसँग यहाँहरूले चाहिँ नि क्लास लिनुभयो, गाइडेन्स गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व तोसल कुमार दाहाल सरलाई। साँच्चै पनि यहाँले दिएको सुझाव हामी साँच्चीकै मानिसले जीवनमा केही गर्दै जाँदाखेरि कतिपय कुराहरू अरूको गल्तीबाट सिकिन्छ र कतिपय आफैले गर्दै जाँदा अझै यो गर्न पाए हुन्थ्यो, अझै यो गर्न पाए हुन्थ्यो भन्दै परिष्कृत गर्दै लैजाने पाटो रहेछ। पक्कै पनि यहाँले दिएको सुझावलाई यहाँले भनेको जस्तै अलिकति टाइम थोरै भयो कि भन्ने कुरा हामीलाई पनि महसुस भएको छ आदरणीय सर। पक्कै पनि यहाँले दिएको सुझावलाई हामी हाम्रो संस्थामा हाम्रो टिमसँग छलफल गर्नेछौँ र पक्कै पनि आगामी दिनमा हाम्रा सहभागीहरूलाई कसरी सहजीकरण गर्न सजिलो हुन्छ र उहाँहरूलाई कसरी सहज हुन्छ। जागरण एकाडेमीले एउटा चाहिँ कक्षा सञ्चालन गरेर त्यो इन्कमको पाटो मात्रै होइन, जाग्ने जगाउने एउटा जागरण एकाडेमीले 2084 भित्रै चाहिँ 1000 जना ट्रेनरलाई उत्पादन गर्नुपर्छ, के अरे एउटा चाहिँ पठन संस्कृतिको विकास गर्नका लागि दसौँ हजार लाखौँ मान्छेहरूलाई चाहिँ एउटै उमा चाहिँ पढ्ने खालको संस्कृतिको विकास गर्नुपर्छ भनेर ठुलो लक्ष्य लिएको छ। हामीले यहाँबाट चाहिँ इन्कम मात्रै नभएर एउटा समाजमा जनचेतना फैलाउने, सिक्ने सिकाइका भोका व्यक्तिहरूलाई एउटामा जोड्ने भन्ने एउटा चाहिँ महान यात्राको सुरुवात गरेको छ। पक्कै पनि यहाँका सुझावहरूलाई हामीले आत्मसात गर्नेछौँ र हाम्रो टिमसँग छलफल गर्नेछौँ। अब भने हाम्रो यस सिक्स ब्याचको अन्तिम सहभागी हुनुहुन्छ आदरणीय व्यक्तित्व छत्र बढेला सरलाई चाहिँ आफ्ना विचारहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। Sir please.
हुन्छ, तिमी बोल, यदि बोल्दैन भन्ने बोल्न जान्नेहरूबाट सशक्त हुन तयार हो। हुन्छ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। म छत्रबहादुर बडैला, मेरो घर पूर्वी चौकी 7 डोटी। हाल म कामको सिलसिलामा गोर्खा नगरपालिका वार्ड नम्बर 7 यता धारापानीमा बस्छु। म एउटा आइएनजिओमा प्रोग्राम अफिसरको रूपमा काम गरिरहेको छु र जुन मैले कुमार आदरणीय प्रशिक्षक कुमार सर लगायत म्यामलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो कक्षा पूर्ण रूपमा सिकिसकेको छैन, किनकि सिक्न चाहिँ मैले सिकेको छु। मैले दुईवटा कक्षा सँगसँगै लगिरहेको छु। म 232औँ ब्याचको पब्लिक स्पिकिङको विद्यार्थी, फेरि एक हप्ता उता लिने एक हप्ता यता लिने गर्दाले अलिक डिस्टर्ब भयो। बुझ्न त मैले बुझेँ, धेरै कुराहरू बुझेको छु। जेमिनी च्याटको कुराहरू पहिला पनि म चलाइरहेको थिएँ, तर मैले जानी नजानी चलाइरहेको रहेछु भन्ने कुरा थाहा भयो। फेरि म एक हप्ता फेरि जोड्यो भने मेरो कम्प्लिट हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले उता पब्लिक स्पिकिङको बेसिक कोर्स चाहिँ अब मेरो सिद्धिसकेको छ। अब म एक हप्ता यता सिकेपछि यसमा हामीले सरले भने चाहिँ धेरै कुरा थ्योरी भन्दा पनि प्र्याक्टिकल कुराहरू बढी गऱ्यो भने, बढी अभ्यास गऱ्यो भने धेरै कुराहरू सिकिने रहेछ भन्ने मैले महसुस गरेँ। अनि म्यामबाट अनि आदरणीय हाम्रो अर्को प्रशिक्षक राजेश सरबाट, कुमार सरबाट, यहाँ उपस्थित भएका सम्पूर्ण सहभागीहरूबाट पनि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। अबको कमिङ विकमा चाहिँ म यो कम्प्लिट गर्नेछु भन्ने मैले अपेक्षा गरेको छु। जुन यहाँहरूले हामीलाई यो ज्ञानको अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि नै आदरणीय कुमार सर अनि हुमाल म्याम लगायत तपाईँहरूको सम्पूर्ण टिम लगायत यसका दूरदर्शी निर्माता तारा सर र जुन हाम्रो यो एकाडेमी छ यसलाई पनि हृदयबाट धन्यवाद दिँदै हस् अहिले यहाँहरूको माझमा रहने गरी म बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व छत्र बढेला सरलाई। साँच्चीकै सरको यहाँ नाम देख्न बित्तिकै यो नाम मैले कहाँ देखेँ कहाँ देखेँ कहाँ देखेँ जस्तो लागिरहेको थियो। त्यो पब्लिकको त्यो फिडब्याक दिने सेसनमा यहाँको नाम आएको मलाई अहिले पनि याद आयो कि कहाँ मैले देखेको नाम हो जस्तो मलाई फिल भएको थियो। साँच्चीकै आदरणीय व्यक्तित्व छत्र बढेला सरलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो आजको मात्रै नभएर हामीलाई पछ्याइराख्नु भएको छ र एआई कक्षामा आइसकेपछि अझै पब्लिकमा सिकेका कुराहरूलाई एआईसँग जोड्दै जोड्दै अझ आफ्नो चाहिँ व्यक्तिगत जीवनमा, पेसागत जीवनमा अझै उहाँले एडभान्स किसिमले फड्को हुनेछ, यसमा हामी विश्वस्त छौँ र यहाँलाई अग्रिम बधाई पनि छ। आदरणीय सर म्यामहरू, आज हामी विशेष दिनमा छौँ, अन्तिम होइन, यो सुरुवात हो, तैपनि आज हामी विशेष दिनमा छौँ। नेपालीहरूको महान पर्व होली पर्वको यो हाम्रो सुरुवातको दिनमा हामी कोही पहाडमा बस्छौँ, कोही तराईमा बस्छौँ, जो जहाँ बसे तापनि पहाड तराई जहाँ बसे पनि हामी नेपाली हौँ र हामीले कतै आज मनाउने कतै भोलि मनाउने गरे तापनि हामी ठ्याक्क आज र भोलिको साझा केन्द्रबिन्दुको स्वर्णिम सन्ध्याकालीन समयमा छौँ। त्यसैले सबैजनाले भिडियो अन गरेर हाम्रो राजेश निरौला सरले होलीको गजबको गीत लगाउनु हुनेछ। हामी सबैजनाले होली सेलिब्रेट गर्नेछौँ। यो भिडियो पनि हाम्रो चाहिँ रेकर्ड हुनेछ। त्यसपछि हामी थप कुराहरू गरेर कुमार गुरुबाटै आजको कक्षालाई हामी अन्त्य गर्नेछौँ। ल हुन्छ कुमार, के अरे हाम्रा राजेश सर, प्लिज सबैजनाले भिडियो अन गर्नुहोला। ल डबल डिभाइस भएकाले पनि टक्क गर्दा राम्रै देखिन्छ, केही फरक पर्दैन। आदरणीय पशुपति दाहाल सर, यहाँलाई पनि मिल्छ भने कृपया भिडियो अन गरेर सबैजनाले हामी मजाले होलीमा हामी सँगै नाचेको जस्तो फिल गर्नेछौँ। ल राजेश सर प्लिज एउटा होली राजेश सरले लगाइदिनु भयो, कुमार सर लगाइदिनु भयो, होलीको गजबको गीत लगाउनु पर्यो। हामी होली सेलिब्रेट गर्छौँ। यो होलीको कलरको पर्व, जसरी यो रङ्गीन कलरहरूले सुन्दरता थपेको, त्यसरी हाम्रो जीवनमा पनि यो सुन्दर होलीका कलरहरू जस्तै हाम्रो जीवनमा पनि थप कलरहरू, उन्नति, प्रगति र हाम्रा सफलताका पाइलाहरूले चाहिँ कलरफुल हुँदै जाउन्। हामीले सोचेका सम्झेका कामहरू सबैका पुरा हुँदै जाउन्। यहाँहरू सबैजनालाई होली पर्वको हार्दिक शुभकामना प्रकट गर्दै अब भने होलीको बज्ने गीतमा हामी सबैजना एकछिन मन्त्रमुग्ध भएर एकअर्कालाई यसरी प्रत्यक्ष भेटेर अबिर लगाउन नपाए पनि लगाएको जस्तै फिल गर्नेछौँ। फिल गर्नु कुरा सबैभन्दा ठुलो कुरा आदरणीय सर म्यामहरू। त्यसैले हामी साँच्चीकै आज कुमार सरलाई होली लगाइरहेका छौँ, पहल सरलाई लगाइरहेका छौँ, राजेश सरलाई लगाइरहेका छौँ, हाम्रो तोसल सरलाई लगाइरहेका छौँ भन्ने कुरा सम्झेर हामीले एकछिन चाहिँ होली सेलिब्रेट गर्नेछौँ है त। र सबैजनाले त्यो लभ रियाक्ट गर्दै गर्दै ल सर प्लिज
अलि राम्रै लगाउने।
ल लभ रियाक्ट गरेर यो चाहिँ स्क्रिनलाई हामीले रङ्गीन बनाउनेछौँ, रातै गराउनेछौँ। जागरण एकाडेमीको निलो घरभित्र आएर हामी राता हटहरू मुटुहरू एकअर्कासँग साटासाट गरिरहेका छौँ र यदि यति धेरै नजिक भइसकेका छौँ भने हामीले एकअर्कासँग फेसबुक पनि
मैले हजुरलाई नै अनुरोध गरेँ ल भिडियो बजाउनलाई।
सर प्लिज हाम्रो एआई गुरुबाटै सुनौँ, आज स्पेसल हुनेछ। ल हाम्रो आदरणीय सर म्यामहरू, जुनिता म्याम हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी नेपालभन्दा बाहिर रहेर पनि हामीसँग जोडिरहनु भएको छ। जुनिता म्यामलाई पनि आजको यो सिक्स ब्याचको अन्तिम दिनमा हार्दिक स्वागत गर्दै यदि यहाँलाई अनुकूल छ, मिल्छ भने कृपया भिडियो अन गरिदिनका लागि मैले जुनिता म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो स्क्रिन चाहिँ कलरफुल भइरहेको छ। मोहन सर मलाई बोल्नु नपऱ्यो हुन्थ्यो भन्दै अघि बन्द गर्नुभएको थियो अथवा खाना खान जानुभएको थियो, टुप्लुक्क आइपुग्नु भएको छ। मोहन सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई यो लभ रियाक्ट गर्दै गर्दै हाम्रो योलाई चाहिँ कलरफुल गरिदिनको लागि अनुरोध गरेँ। कुमार सर प्लिज, होलीको गीत चाहिँ अलिक खत्रै आउन लाग्यो जस्तो छ, त्यसैले अलिकति ढिला हुँदैछ पक्कै पनि। ल सबैजनालाई होली पर्वको शुभकामना भन्दै भन्दै हामी हरेक आउने चाडपर्वहरू जागरण
रामले खेले बलरामले खेले, रामले खेले बलरामले खेले, 33 कोटी देवी देवताले खेले, 33 कोटी देवी देवताले खेले, कृष्णले खेले गोकुलमा कति राम्रो होली फागुनमा, कृष्णले खेले गोकुलमा कति राम्रो होली फागुनमा, पाण्डवले खेले कौरवले खेले, पाण्डवले खेले कौरवले खेले, कुरुक्षेत्रमा पाण्डवले खेले, कुरुक्षेत्रमा पाण्डवले खेले, कृष्णले खेले मधुवनमा कति राम्रो होली गोकुलमा, कृष्णले खेले मधुवनमा कति राम्रो होली गोकुलमा, कति राम्रो होली आँगनमा, कति राम्रो होली फागुनमा, कति राम्रो होली आँगनमा, कति राम्रो होली फागुनमा।
धेरै धेरै धन्यवाद आदरणीय ओके, धेरै धेरै धन्यवाद आदरणीय कुमार गुरुलाई। यति मिठो होलीको गीत कृष्णले पनि खेले, गोकुलले खोले, जताकतै खेलिसके, जागरणको जुमभित्र पनि होली खेले भन्ने मिठो यो गीत बजाएर हाम्रो यो होली विशेष कार्यक्रमलाई अझै थप बनाउन यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यसका लागि आदरणीय सरलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी सबैजनाले एकछिन अनम्युट गरेर सबैजनाले एकअर्कालाई ह्याप्पी होली भन्नेछौँ, अनि त्यसपछि हाम्रो आजको कार्यक्रमलाई विधिवत रूपमा समापन हुनेछ। ल सबैजनाले सँगै भनौँ है त। ल happy Holi to all. Happy Holi, happy Holi. आज यो विशेष
नाच्नै पाइएन नि भन्दै हुन्छ सरहरू।
ओके हजुर, ए नाच्न पाइएन भन्नुभएको छ।
नाच्न पाइएन, एउटा नाच्ने खालको गीत चाहियो भन्दै भइसिन्छ। म एउटा लगाइहाल्छु, 2 मिनट चाहिँ एउटा रेकर्ड पनि गरौँ।
हस् हस्। ल सबैजनाले त लभ चाहिँ पठाउनु पर्यो है सर म्यामहरू, लभ चाहिँ पठाउनु पर्यो।
ह्याप्पी होली।
कौशल सर नाच्नु पर्यो। ल सत्र सरको म्याम पनि नाचिराख्नु भएको छ ल है। ह्याप्पी होली। सत्र सर उठेर, सत्र सर उठेर।
होलीले मेरो रङ्गायो नयाँ चोली, हे होलीले मेरो रङ्गायो नयाँ चोली, इन्द्रेणी रङ्गली आयो होली,
ल म्याम है म्याम, ल म्याम।
फागुन महिनामा खेलौँ होली।
कौशल सरको डान्स खतरा भइरहेछ है। ल सञ्जाल सर, पहल सर,
मेरो रङ्गायो नयाँ चोली।
कुमार सरको नाच हरायो। यसको सर
नीलो पहेँलो हरियो रातो, नीलो पहेँलो हरियो रातो, रङ्गमा रङ्गियो हाम्रो माटो, रङ्गमा रङ्गियो हाम्रो माटो, नाचो गाओ आओ दिलै खोली। होलीले मेरो रङ्गायो नयाँ चोली।
एउटा अचम्मको दृश्य देखिएको छ। पारीबाट।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। यति राम्रो खतरा डान्स देख्न पाइयो। हाम्रो तोसल कुमार दाहाल सरको कम्मर यति ठाउँमा भाँचियो नि, मैले त उहाँलाई मात्रै हेरिरहेको थिएँ। यति राम्रो जोस इनर्जी हाम्रो छत्र बडेला सरको घर परिवारबाट पनि नाच्नुभयो। मैले म्याम भने, अब म्याम नै हुनुहुन्छ होला भन्ने मैले गेस गरेँ। जुन त म्यामले खोल्नुभएको थियो, म एक्लै भएको छु भने चाहिँ म्यामले मलाई साथ दिन आउनुभयो। जे भए पनि ल उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई ह्याप्पी होली भन्दै आजको यस विशेष कक्षालाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनका लागि हाम्रो एआई गुरु राजेश गुरु हुनुहुन्छ। ल एआई गुरुलाई नै भनौँ। ल हस्।
राजेश गुरुले गर्नुहुन्छ, राजेश गुरुले, राजेश गुरु प्लिज।
ल ओके, ल यो हाम्रो कुमार गुरुको महानता हो। अब हाम्रो आदरणीय व्यक्तित्व राजेश निरौला सरलाई यो कक्षालाई विधिवत रूपमा समापन गरिदिनका लागि र मैले पनि केही कुरा भन्न छुटाएको भए त्यो कुरालाई अझ व्यापक रूपमा भनिदिनका लागि अनुरोध गर्दै म भने कार्यक्रम सञ्चालकको भूमिकाबाट ओझेल पर्छु र यहाँहरूसँगै रहन्छु। हस्, धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद आदरणीय यस एआई कक्षाको कोअर्डिनेटर वरिष्ठ प्रशिक्षक मुना हमाल म्याम। त्यसै गरी हाम्रो यो कक्षालाई 5 दिनसम्म अत्यन्तै सरल, सहज र प्रभावकारी सिकाइलाई अवतरण गराउन सफल हुनुभएका यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीका वरिष्ठ प्रशिक्षक एआई गुरु आदरणीय कुमार प्रसाद सापकोटा सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। त्यसै गरी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीका अन्य प्रशिक्षकज्यूहरूलाई पनि यस टिममा सहयात्रामा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हाम्रो यो यात्रामा सँगसँगै हामीसँगै रहेर सिक्ने, सिकाउने, जान्ने, जाग्ने र जगाउने यो अभियानमा जोडिनु भएको र हामी सँगसँगै अगाडि बढ्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा सिकाइ यो हाम्रो जीवन रहेसम्म नित्य निरन्तर चलिरहन्छ। सिकाइ कहिले पनि पूर्ण हुँदैन, अपूर्णै रहन्छ जहिले पनि। जति सिके पनि सिकेर हामी पूर्ण हुँदैनौँ। यसकारण हामीले हाम्रो सिकाइलाई निरन्तर अगाडि बढाउनुपर्छ। आज समय सीमाभन्दा हामी निकै लामो समयसम्म अत्यन्तै धीरताका साथ अन्तिम कक्षा भएर पनि होला, अनि अलि सिकौँ सिकौँ अलि बढी सिकौँ भन्ने एउटा चाहना, इच्छा, आकाङ्क्षा भएर पनि होला, हामी अत्यन्तै धीरताका साथ सौहार्दपूर्ण वातावरणमा यस कक्षामा सम्पूर्ण सर म्यामहरू रहनुभयो। यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अघि हाम्रो म्यामले भनिसक्नु भएको छ, जागरण एकाडेमीको यो सिकाइ यात्रा हजुरहरू यहाँ जोडिनु भएको छ। जबसम्म हजुरहरू अब चाहिँ मलाई भयो पुग्यो भनेर हजुरहरू आफै यहाँबाट अलग हुनुहुन्न, तबसम्म हामी चाहिँ हजुरहरूलाई जानुहोस् भन्दैनौँ। हजुरहरूको लागि जागरण एकाडेमीको ढोका सदैव खुल्ला छ। यहाँहरू आफूलाई पूर्ण बनाउनको निम्ति आफूले चाहेको बेलामा जहिलेसुकै जोडिन सक्नुहुनेछ। र विशेष गरी हाम्रो जागरण एकाडेमीको फ्री क्लास अब यो चुनावपछि लगत्तै हुन्छ, हामी ग्रुपमा सूचना राख्छौँ। त्यो ग्रुपमा हजुरहरूलाई फ्री क्लासको दिन चुले निम्तो गऱ्यौँ। हजुरलाई मात्रै हामीले चुले निम्तो गरेनौँ। हजुरहरूका शुभचिन्तक, आफन्त, इष्टजन जसलाई हजुरहरूले एआई कक्षामा एआई क्लास सिकाउनको लागि इच्छा राख्नुहुन्छ, उहाँहरूलाई पनि त्यो फ्री क्लासमा जोडिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू सबैको सम्भव रहेसम्म हामी त्यो फ्री क्लासमा सेयरिङ राख्नेछौँ। त्यो सेयरिङको लागि पनि हजुरहरू तयार भएर उपस्थिति भइदिनु हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। यिनै शब्द साथ यो हाम्रो नेपालीहरूको रङको होली, रङ पर्वको होलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आज भने हामी छुट्छौँ। अबको बाँकी पल, बाँकी समय यहाँहरूको शुभ रहोस्, यहाँहरूको दिन शुभ रहोस्। सबैले उल्लासमय पूर्ण तरिकाले होली मनाउन सक्नुहोस्, यहाँहरूलाई त्यो सामर्थ्य प्राप्त होस् भन्ने कामना गर्दै आजलाई भने हामी छुट्छौँ। शुभरात्रि, नमस्कार। कुमार सर।
सबैलाई शुभरात्रि। हजुर भइसक्यो, बस।
मै छु।
राजेशको भइसकेको छ।
हस्।